नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रस्ट प्रश्न सोध्छौँ कुलमान घिसिङलाई। कुलमान घिसिङ जो अहिले एउटा राजनीतिक अभियानमा जोडिनु भएको छ, उज्यालो नेपाल पार्टी, तथापि त्यो पार्टीको उहाँ आफै पदाधिकारी हुनुहुन्न, तर अब खुलेर भन्नुपर्छ यो पार्टी मार्फत कुलमान घिसिङ यो मुलुकको अनुहार उज्यालो बनाउन चाहनुहुन्छ। कुलमान घिसिङ फागुन 21 गते निर्वाचन गर्नका लागि बनेको जेनजी आन्दोलनपछिको सरकारको महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहनु भएको छ। ऊर्जा मन्त्रालय उहाँकै विषय भयो, भौतिक पूर्वाधार यातायात मन्त्रालय त्यो पनि उहाँको विषय भयो, सिँचाइ जलस्रोत मन्त्रालय लगायत सम्हाल्दै गर्दा सरकारले 100 दिन पुरा गरेको सन्दर्भमा आफूले सम्पादन गर्न सकेका कामहरूको फेहरिस्त समेत उहाँले सार्वजनिक गर्नुभएको छ। तर कुलमान घिसिङलाई अरू मन्त्रीलाई या अरू राजनीतिक दलका नेतालाई जस्तो सुविधा छैन, किनभने कुलमान घिसिङ भन्नासाथ नेपाली जनताले सम्झने भनेको उज्यालो नेपालको प्रतीक हो, जसले 18 घन्टासम्मको लोड सेडिङको बेलामा भदौमा विद्युत प्राधिकरणको जिम्मेवारी सम्हाल्यो र लक्ष्मी पूजाको दिनमा चाहे जति बत्ती बाल्नुहोस् तपाईँको घरमा लोड सेडिङ हुँदैन भन्ने ग्यारेन्टी गर्यो। त्यही कारण देशका विभिन्न भागमा विभिन्न ठाउँमा मानिसहरूले कुलमान चोक बनाए। तिनै कुलमान घिसिङलाई 4 महिना कार्यकाल बाँकी रहँदा तात्कालीन सरकारले विद्युत प्राधिकरणमा देखिसकेन। मन्त्रीको कार्यकक्ष अध्यक्षका रूपमा प्राधिकरणभित्रै स्थापना गर्नेदेखि उहाँलाई बारम्बार स्पष्टीकरण सोध्ने र मूल्याङ्कन फारममा उहाँलाई 0 अङ्क दिनेसम्म काम गरे। तर कुलमान घिसिङको त्यहाँ जवाफ प्रष्ट जवाफ थियो कि मलाई तपाईहरूले 0 अङ्क दिँदैमा केही हुँदैन, जनताले मलाई अङ्क दिन्छन्। आज उहाँले आउँदो निर्वाचनबाट पार्टीले बहुमत ल्याउने र सरकार बनाउने भन्दै गर्दा कुलमान घिसिङ यो मुलुकको प्रधानमन्त्री होस् भन्नेहरू पनि छन्। तर कुलमान घिसिङको बाटोमा यति धेरै काँडा छ, त्यो काँडा पन्छाउने उहाँको ल्याकत कति हुन्छ, उहाँले कति सक्षमता साथ त्यसलाई उचाल्न सक्नुहुन्छ त्यो काँडालाई र पन्छाउन सक्नुहुन्छ, यो पनि प्रश्न छ। प्रश्न यति धेरै छन्, कुलमान घिसिङलाई बदनाम गर्नका लागि उहाँमाथि आरोपको एउटा चाङ नै सृजना गरिएको छ। त्यो अख्तियारदेखि गुन्डुसम्म, त्यो राजनीतिक वृत्तदेखि लिएर सामाजिक सञ्जालसम्म हरेक ठाउँमा उहाँमाथि आक्रमण हुने नै भयो, किनभने फलेको वृक्षमा सबभन्दा धेरै झटारो हानिन्छ। आज उनै कुलमान घिसिङलाई प्रश्न प्रश्न सोध्छौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहीँबाट सुरु गर्छु कुलमान सर, किनभने तपाईँसँग फरक भूमिकामा धेरै पटक अन्तर्वार्ता गरेको छु, धेरै पटक तपाईँसँग प्रेरणादायी, तपाईँले सम्पादन गरेका, गर्न नसकेका चुनौतीका त्यस्ता कुराकानी हामीले निरन्तर रूपमा गरेका छौँ। आज फेरि एउटा फरक भूमिकामा मन्त्री कुलमान घिसिङसँग कुराकानी गर्दै गर्दा सुरुवातमा पढाइमा विद्यालयमा पढ्दाखेरिमा सरकारी स्कुलमा जहिले प्रथम भयो, अब यो पढाइ असाध्यै राम्रो भयो भनेर बोर्डिङ स्कुलमा लग्यो, बोर्डिङ स्कुलमा पनि प्रथम भयो। अर्थात् पढाइको क्षेत्रमा कहिल्यै तपाईँ कमजोर विद्यार्थी रहनु भएन। जागिरमा नेपाल विद्युत प्राधिकरणमा चुनौतीको बेलामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, जसले देशका विभिन्न ठाउँमा कुलमान चौकदेखि लिएर देशदेखि विदेशसम्म सम्मान पाउनुभयो, माया पाउनु भएको थियो, विश्वास थियो। अब जीवनको यो दोस्रो खण्डतिर, किनभने 50 वर्ष पुगे पछाडि त वानप्रस्थ आश्रम भन्छन् क्या, अलि आराम गर्ने, अलि त्यो प्रकारको हस्याङ फस्याङबाट कम हुने भन्ने बेलामा त्यो सबै प्रशंसा, त्यो सबै माया, त्यो सबै तपाईँप्रतिको उत्प्रेरणा छोडेर तपाईँ यस्तो क्षेत्रमा आउनुभयो जहाँ प्रशस्तै आलोचना हुन्छ। यो त बुझेर आउनुभयो नि होइन?
हो, सबै बुझेरै आएको छु। म चुनौती लिने गरेरै आएको छु।
आलोचना खेप्न तयार, चुनौती बोक्न तयार।
आलोचना मुलुक बनाउने भनेर आएको हो।
तर अब त्यति भने पछाडि तपाईँमाथिको आरोप चाहिँ के लाग्यो भने तपाईँ मुलुक बनाउने भनेर राजनीतिमा हाम फाल्दाखेरिमा सुरुवातै तपाईँले धोकाधडीबाट सुरु गर्नुभयो। अर्थात् जुन पार्टीले तपाईँलाई विद्युत प्राधिकरणमा प्रमुख बनाउनेदेखि तपाईँलाई हटाउँदाखेरिमा सडक तताउनेसम्म काम गर्यो माओवादी पार्टी, त्यो पार्टीले तपाईँले धोका दिनुभयो हो?
त्यस्तो धोका होइन। मैले के धोका दिएर उहाँलाई मैले सम्मान गरेकै छु। मलाई जुन बेला एउटा प्राधिकरणको एउटा जिम्मेवारी दिनुभएको छ, तत्कालीन प्रधानमन्त्री मन्त्रीलाई मैले सधैँ सधैँ चाहिँ सम्मान गरेकै छु। त्यो मात्रै होइन, अरूलाई पनि सम्मान गरेको छु। मैले मात्रै होइन, सबैले गरेको भनेको छु।
होइन? मैले सबैलाई सम्मान गरेको छु। त्यो बेला अब म कुनै चाहिँ पार्टीको भएर त्यहाँ गएको पनि होइन, म एउटा सक्षम व्यक्तिको रूपमा चाहिँ उहाँहरूले लानुभयो। उहाँले त्यो भएको हुनाले मैले अब उहाँहरूलाई सधैँ चाहिँ सम्मान गरेको छु।
तर उहाँहरूको अपेक्षा चाहिँ के रहेछ भने कुलमान घिसिङ विद्युत प्राधिकरणबाट बाहिरिसके पछाडि हुने आम निर्वाचनमा कुलमान घिसिङको तस्बिर, कुलमान घिसिङको व्यक्तित्व, कुलमान घिसिङको पब्लिसिटी बेचेर निर्वाचनमा जान सकिन्छ, सरकार बनाउन सकिन्छ। त्यसो हुँदा तपाईँलाई पनि फाइदा हुन्थ्यो, किनभने तपाईँ सजिलै मन्त्री या अझ शक्तिशाली ठाउँमा पुग्न सक्नुहुन्थ्यो, होइन त?
यस्तो हो, अब मेरो राजनीतिक अधिकार भनेको मैले नै प्रयोग गर्ने होला, होइन? अहिले पनि उहाँहरूसँग मेरो कुनै दुश्मनी अथवा त्यस्तो किसिमको चाहिँ वैरभाव छैन।
वैरभाव छैन।
उहाँहरूसँग मेरो सम्मानै छ, होइन? केही पनि छैन। तर अहिलेको परिस्थिति नयाँ परिस्थितिमा नयाँ हिसाबले जानुपर्छ। यो देशको लागि पनि चाहिँ केही चाहिँ योगदान दिन सक्ने हिसाबले जानुपर्छ भनेरै आएको। यो चाहिँ सबैको लागि राम्रै हुन्छ जस्तो लाग्छ, उहाँहरूलाई पनि राम्रै हुन्छ, सबैलाई।
उहाँहरूलाई कसरी राम्रो हुन्छ जो मान्छे अगाडि राखेर, जसको फोटो राखेर, जसले हिजो लोड सेडिङ हटाएको विषयलाई आफ्नो एजेन्डा बनाएर घोषणापत्रमा समावेश गरेर निर्वाचन भाषणमा समावेश गर्न तयार गरेको त्यो मान्छे लुसुक्क अर्को पार्टी खोलेर जान्छ।
होइन, म मात्रै गएर त जनता आएन भने त त्यो अर्थ हुँदैन नि त। त्यो भएको हुनाले एउटा नयाँ कोर्समा नयाँ हिसाबले जानलाई, देशको एउटा समृद्धिको लागि, सुशासनको लागि जुन हिसाबले हामी नयाँ कोर्समा र नयाँ नेतृत्व र नयाँ चाहिँ युवा पङ्क्तिलाई लिएर अगाडि बढ्नुपर्छ भनेर आएका छौँ कि। त्यो भएको हुनाले यो परिस्थितिलाई सबैले बुझ्नुपर्छ।
तपाईँलाई यस्तो लाग्यो कि जस्तै 79को निर्वाचन एकचोटि सम्झिने हो भने त्यति बेला पनि तपाईँ आफैले या तपाईँको नियतवश फोटो या तपाईँको तस्बिरलाई दुरुपयोग गरेर उहाँ माओवादीकै मान्छे हो भनेर जे प्रस्तुत गर्न खोजिएको थियो, तपाईँ कहिले माओवादी हुनुहुन्न थियो?
अनि त्यसलाई म दुरुपयोग भन्दिनँ, दुरुपयोग होइन। अब उहाँहरूले एउटा राम्रै चाहिँ उद्देश्यका साथ गर्नुभयो होला, तर त्यसको चाहिँ निर्वाचनको समयमा त्यो ठिक थिएन भनेर मैले आफ्नो विज्ञप्ति पनि निकालेको थिएँ, होइन? त्यो हुनाले त्यो त्यसरी पनि हेर्नु हुँदैन। उहाँले अब मलाई सम्मान गरेरै गरे होला, हामीले गरे हो, हामीले मात्रै होइन, कुलमान घिसिङ पनि त्यसमा सहकार्यमा थियो भनेर काम गर्नु होला। उहाँहरूलाई मेरो कुनै गुनासो छैन।
तपाईँ माओवादीको क्याडर ल होइन मानौ, तर माओवादीप्रति तपाईँको सफ्ट कर्नर चाहिँ थियो पछिल्लो दिनमा।
म कुनै पनि पार्टीको होइन, म कुनै पनि पार्टीको भएन, कुनै पार्टीको सदस्यता मैले लिएको होइन। म हुन त अब एउटा कर्मचारीको हैसियतले विद्युत प्राधिकरणमा हुँदाखेरि मैले सबै पार्टीको काम गरेँ, सबैलाई चाहिँ रिझाएर, सबैलाई चाहिँ एउटा अपनत्व बोध गराएर काम गरेको। म चाहिँ प्रचण्ड हुँदाखेरि पनि उहाँले ल्याउनु भयो, होइन? अब जनार्दन मन्त्री थियो, त्यसपछि 9 महिना नै बस्यो, त्यसपछि त फेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, 3 वर्ष उहाँसँग काम गऱ्यौँ। फेरि चाहिँ सेकेन्ड कार्यकालमा शेरबहादुर देउवा आउनुभयो, उहाँसँग पनि काम गऱ्यौँ। तर म त डेलिभरी दिने मान्छे हो, होइन? काम गर्नुपर्छ। यो हायरार्की सिस्टम भनेको प्राइम मिनिस्टरदेखि तलसम्मको हुन्छ, तर त्यो सबै संयन्त्रलाई चाहिँ सही सदुपयोग गर्न सकेन भने डेलिभरी दिन सकिँदैन। हो, डेलिभरीको चाहिँ बेसिसमा मात्रै चाहिँ मूल्याङ्कन हुन्छ मान्छेको। त्यो भएको हुनाले त्यो डेलिभरी दिनुपर्छ, परिणाम आउनु पर्यो, रिजल्ट आउनु पर्यो, तब मात्रै हामी सफल हुन्छौँ भन्ने लाइनमा हामीले सबै पार्टीका सबै नेतासँग काम गरेको छु। मन्त्री 11-12 जनासँग काम गरेको छु।
तथापि तपाईँको ल सफ्ट कर्नर रहेछ है, जसले तपाईँलाई ब्रेकिङ अवसर दियो, त्यस हिसाबले प्रचण्डप्रति या जनार्दनप्रति चाहिँ तपाईँ अलि बढी सफ्ट चाहिँ हो।
अनि मैले उहाँहरू सबैलाई सम्मान गरेकै छुइनँ, सधैँ नै सधैँ सम्मान गरेको छु।
तर केपी ओलीसँग त, केपी ओली र दीपक खड्कासँगको अवस्था हेर्ने हो भने त पछिल्लो दिनमा त पानी भाराभारै देखियो नि।
मलाई एउटा प्लेटफर्म दिनुभयो, अब उहाँहरूसँग काम गरियो होइन, धेरै कन्फ्रन्टेसन पनि भयो। 9 महिनासम्म त अब ठुलै कन्फ्रन्टेसन भयो। अघिल्लो कार्यकालमा पनि चाहिँ हामी काम त गऱ्यौँ, तर त्यत्तिको सहयोग प्राप्त भएको होइन। तर जे भए पनि सरकारको कुरा, सरकारले म चाहिँ त्यहाँ काम गर्दै गर्दाखेरि कम्फर्टेबल फिल गरेन, मलाई बर्खास्त गर्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिएको थिएँ होइन, मलाई राम्रो गर्नुभयो भनेर। त्यसपछि म यहाँ मन्त्री भएँ होइन। यो जनताको माया चाहिँ प्रेम
ऊर्जा मन्त्रालयको अन्तर्गतको एउटा कर्मचारी भएर बस्ने मान्छे उहाँहरूले हटाइदिएका कारण अहिले त ऊर्जा मन्त्री भइरहेछ।
मलाई त्यही भइरहेछ कि विद्युत प्राधिकरण चिलिमेबाट मलाई त्यहाँबाट हटाइयो, यताबाट 1-1.5 वर्षपछि प्राधिकरणकै एमडी भएँ होइन।
त्यो बिचको समय हाजिर गर्ने घर फर्कने हामीले धेरै पटक अन्तर्वार्तामा होइन यो कुरा गरेका छौँ।
प्राधिकरणबाट त्यो कारणले आफूले काम गर्ने हो, आफूले चाहिँ सही काम गर्नुपर्छ, त्यसको चाहिँ फल राम्रै हुन्छ।
यस्तो भनौँ, जब जब एमाले अहिलेसम्मको अनुभवले चाहिँ तपाईँलाई डाम्न खोज्छ, जब जब तपाईँलाई लखेट्न खोज्छ, तपाईँ त्यति बेला चाहिँ एउटा झन मुकाममा पुग्नुहुन्छ।
होइन, म कुनै पार्टी विशेषलाई दोष पनि दिन्न। हेर्नुहोस्, अब सरकारमा बस्दाखेरि कसैलाई कम्फर्टेबल फिल हुँदैन भने उहाँहरूले गर्न चाहनुहुन्छ भने गर्नुहुन्छ होइन। नेपालको अहिलेको सिस्टम किन चाहिँ सफल भएन अथवा हाम्रो इकोनोमिक ट्रान्सफर्मेसन किन भएन भन्ने एउटा कारण right man in right place भएन भन्ने त हामीले सधैँ भन्ने गरिन्छ। इन राइट टाइममा सही व्यक्तिहरूको छनौट भएन होइन। त्यो चाहिँ हाम्रो मान्छे होइन, राम्रो मान्छे मात्रै हो होइन। अब कुलमान घिसिङ
अर्थात् राम्रो मान्छेलाई हाम्रो मान्छे बनाउन सके पनि भयो नि।
सके पनि भयो। अब त्यो परिस्थिति चाहिँ सिर्जना गर्नुपर्छ। म कसैलाई दोष दिने, कसैलाई गाली गर्ने मेरो नेचर पनि होइन।
तर एउटा कम्फर्ट तपाईँसँग थियो, तपाईँ रामेछाप आउजाउ पनि बढाइरहनु भएको थियो। आजको दिनमा पनि तपाईँले पछिल्लो पटकको हुन त जेनजी आन्दोलन र यो तेस्रो जनआन्दोलन होइन, यो सरकारको भाषामा सहमति भइसक्यो। त्यो जनआन्दोलनभन्दा अगाडिको अवस्था हेर्ने हो भने त जनमतका हिसाबले तात्कालीन माओवादी केन्द्र, नेपाली कम्युनिस्ट पार्टी त्यो तेस्रो ठुलो राजनीतिक दल हो। त्यो दलबाट निर्वाचनमा जाने, निर्वाचन जित्ने या ठाउँमा पुग्ने कुरा तपाईँलाई निकै सजिलो थियो। तर आफैले नयाँ दल खोलेर त्यो पनि अर्काको नाममा जसरी तपाईँ लाग्नु परेको छ, यो अप्ठ्यारो बाटो चाहिँ किन हिँड्न खोज्या भने
मैले अघि नै भनिहालेँ होइन। अब एउटा देशमा एउटा परिवर्तन गर्नको लागि, एउटा आर्थिक ट्रान्सफर्मेसन गर्नको लागि लिडरसिपमा जानुपर्ने बाध्यात्मक स्थिति सबैको हुन्छ। किनभने लिडरसिप बिना चाहिँ त्यो परिवर्तन गर्न सकिँदैन। अब एउटा क्षेत्रमा केही ठाउँमा संस्थाको लिडरसिप भएर, एउटा मन्त्री भएर केही परिवर्तन होला, तर लिडरसिपमा जानुपर्ने देशको एउटा ओभरअल इकोनोमिक ट्रान्सफर्मेसन, ओभरअल चाहिँ सुशासनको विषयलाई एड्रेस गर्नको लागि लिडरसिपमा जानुपर्ने चाहिँ त्यो चाहिँ अहिलेसम्मको सबै परिस्थिति हेर्दाखेरि त्यही देखिन्छ। अब हामी केही गरौँ, अब रिटायर लाइफ बस्ने कि अब केही गरौँ, अहिलेसम्मको अनुभव म मेरो सधैँ त्यसको लागि केही गरौँ, त्यो आफूले अनुभव गरेको विषय र अहिलेसम्म जे गरेँ अब त्यसकै लागि केही गरौँ भन्ने हुटुटीलाई अब रिजल्टमा परिणत गर्नलाई चाहिँ एउटा माध्यम चाहिँदो रहेछ। माध्यम भनेको पोलिटिक्सै रहेछ हेर्नुहोस् होइन। त्यो ठाउँमा मन्त्री भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, जे भन्नुहोस्, त्यो ठाउँमा पुग्नलाई त एउटा माध्यम भनेको पोलिटिक्सै रहेछ। अब पोलिटिक्स गर्ने भन्ने पनि आफू एक्लै गएर पनि त्यो सम्भव हुँदैन, एउटा टिम चाहिन्छ। त्यो टिम बिना, सबैको चाहिँ एउटा एकता बिना त्यो सम्भव छैन। त्यो भने त्यो टिमसहित जानुपर्छ र त्यो टिमबाट मात्रै त्यो सम्भव हुन्छ। भनेपछि त्यो त्यसरी टिम बिल्डिङ भनेको, टिम भनेको के हो, पार्टी रहेछ होइन। अब हामी पोलिटिक्स गर्ने भन्दा पनि त्यो लिडरसिप चाहिँ सही लिडरसिप दिनको लागि जाने हो। यहाँ पोलिटिसियनमा पोलिटिसियन सधैँ हुन्छन्, सबै पोलिटिसियन हुन्छन्, तर लिडरसिप, रियल लिडरसिप चाहिँ जनताले
सबै पोलिटिसियन लिडर नहुन पनि सक्छन्।
नहुन सक्छ। लिडर्स पोलिटिसियन हुनसक्छ, तर सबै पोलिटिसियन चाहिँ लिडरसिप त्यस्तो लिडर नहुन सक्छ। त्यही हुनाले यो अहिलेको चाहिँ चाहना चाहिँ माग भनेको चाहिँ डेभलपमेन्ट लिडरसिप नै हो। हामी आइडियोलोजीमा धेरै कुरा यत्रो चाहिँ पोलिटिकल ट्रान्सफर्मेसन भयो है, हरेक 10-10 वर्ष 15-15 वर्षमा पोलिटिकल ट्रान्सफर्मेसन भयो। अहिलेसम्म यत्रो ठुलो ट्रान्सफर्मेसन गर्नलाई विगतका नेताहरूले ठुलो योगदान गरेका छ होइन, त्यसमा उहाँलाई धन्यवाद दिनुपर्छ।
तर त्यो पोलिटिकल चेन्ज हो त्यो
केही पोलिटिकल चेन्ज सिस्टममा चेन्ज भयो र केही इकोनोमिक ट्रान्सफर्मेसन पनि गर्नुभएको छ, त्यसमा केही पनि भएको छैन भन्नु हुँदैन, त्यसमा पनि उहाँलाई धन्यवाद दिनुपर्छ। जुन हिसाबले द्रुत गतिमा इकोनोमिक ट्रान्सफर्मेसन, सुशासनको विषय होइन, भ्रष्टाचार निर्मूल गर्ने विषयदेखि लिएर तमाम विषयमा चाहिँ त्यो जनताले एक्सपेक्ट गरेको अनुसार र अहिलेको ट्रेन्ड अनुसार हाम्रो वरिपरिको कन्ट्री, साउथ एसियन कन्ट्री, वर्ल्डको ट्रेन्ड अनुसार हुन सकेन। त्यो ट्रान्सफर्मेसन गर्नको लागि चाहिँ एउटा डेभलपमेन्ट लिडरसिप आवश्यक छ। अब पोलिटिकल लिडरसिप मात्रै भनेर हुँदैन, पोलिटिसियन मात्रै भनेर हुँदैन, त्यो भिजन राख्ने सक्ने, त्यो डेलिभरी दिन सक्ने लिडरसिपहरूको आवश्यकता पर्छ।
भनेको तपाईँलाई यस्तो अनुभूत भयो अहिले भइरहेका राजनीतिक दलहरू त्यो जो म विकल्प दिन्छु भनेर आएका दल हुन् या म मूलधारको राजनीतिक दल हुँ या लामो समयदेखि सङ्घर्षको इतिहास बोकेर आएको राजनीतिक दल हुँ भन्ने यिनीहरूमा गएर या यिनीहरूमा मिसिएर त्यहाँको डेभलपमेन्ट लिडर अर्थात् डेभलपिङ लिडरसिप चाहिँ त्यो कुलमान घिसिङ हुनसक्छ भन्ने चाहिँ तपाईँलाई विश्वास भएन?
त्यो भित्रको ब्युरोक्रेसी फरक छ होइन, पार्टीभित्रको दलभित्रको ब्युरोक्रेसी फरक छ, त्यो ब्युरोक्रेसी तोड्न गाह्रो छ होइन।
दलभित्रको ब्युरोक्रेसी
त्यो भएको हुनाले त्यो ब्युरोक्रेसीभित्र छिरेर फेरि हराउन चाहिँ त्यो हामीलाई छुट छैन।
त्यसलाई अझ स्पष्ट बनाउन सर, किनभने त्यो दलको नेतासँग कुरा मिलेर तपाईँ त्यहाँ जानुहोला, तर भोलि त अधिवेशनको कुरा होस्, निर्वाचनमा उम्मेदवार हुने कुरा होस्, ती विषयमा चाहिँ उनीहरूको दलभित्रको ब्युरोक्रेसीले चाहिँ धेरै हडल सृजना गर्छ, यसरी बुझौँ।
त्यही भएर नयाँ हिसाबले जानुपर्छ, नयाँ सिराबाट जानुपर्छ। अब हामी पुरानो हिसाबले गएर त्यो सम्भव छैन। म एउटा जित्न सकिन्छ
तर त्यस्तो हो र तपाईँलाई यस्तो म त कम्तीमा पनि विश्वास गर्दिनँ। किन विश्वास गर्दिनँ भने कुलमान घिसिङ जतिको मान्छेलाई आफ्नो दलमा भित्र्याउनु नै नेपालका राजनीतिक दलहरू जसले विश्वास गुमाइरहेका दल छन् यिनका लागि त त्यो जङ्गलमा हराएको बेलामा आगोको फिलिङ्गो फेला पार्नु जस्तो होला। कुलमान घिसिङ आफै प्रवेश गर्नु एउटा कुरा। दोस्रो, कुलमान घिसिङ हरेक अप्ठ्यारोमा त्यो पहरोको पिपल जस्तो जहाँबाट पनि उम्रिएर आउँछ र आफूलाई स्थापित गर्छ, त्यस्तो मान्छेले हरेस खान्छ।
होइन, हरेस खाने कुरा भएन। त्यो जुन लामो समयदेखि आफ्नो चाहिँ सिस्टममा, आफ्नो हायरार्कीमा बसेको दलभित्र अब त्यो लिडरसिपमा पुग्नलाई तपाईँलाई कति टाइम गाह्रो होला त्यहाँ होइन, त्यो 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 धेरै गाह्रो छ। र उहाँले चाहँदा चाहँदै पनि त्यो भित्रको चाहिँ जुन नेक्सस छ होइन, त्यसले दिँदैन, त्यो धेरै गाह्रो छ। त्यो कारणले अब त्योभन्दा नयाँ हिसाबले म एक्लै होइन नि, म एक्लै गएर त्यहाँ चाहिँ ठुलो चेन्ज गर्छ भन्ने पनि हुँदैन होइन। त्यहाँ त्यो भएको हुनाले नयाँ सिराबाट गयो भने अनि त्यसपछि उहाँहरूको पनि सहयोग चाहिन्छ, उहाँहरूको सहयोग बिना हुन्छ भन्ने छैन, सबैको सहयोग चाहिन्छ। कसैले मैले चाहिँ केही पनि गरेन, यो दलहरू खत्तम छ भनेको पनि छैन, तर अपुग छ, भएको छैन।
ठिक छ, माने अपुग छ,
यो हामीले डेभलपमेन्टको लागि अहिलेको विश्वास कमाउन सकेको छैन, जनताको विश्वास कमाउन सकेको छैन। जनताको विश्वास चाहिँ गिर्दो गिर्दो अवस्थामा छ। जबसम्म तपाईँले ट्रस्ट कमाउँदैन, विश्वास कमाउँदैन, तब हामी लिडरसिप सक्सेस हुँदैन।
यो मान्छे मेरो नेता हो, यो मान्छेले मेरो पक्षमा काम गर्छ, यो मान्छेले समाजको पक्षमा काम गर्छ, यो स्वार्थी छैन भन्ने जनतामा विश्वास नहुँदासम्म त त्यो नेता त नेतै रहेन नि।
त्यसपछि त्यो लिडरसिप फेल हुँदै गएको कारणै त्यही हुन्छ।
हो,
त्यो कारणले सबभन्दा ठुलो कुरा चाहिँ ट्रस्ट बिल्ड गर्नुपर्ने। ट्रस्ट बिल्ड गर्नलाई त डेलिभरी दिनु पर्यो, सुशासन कायम गर्नु, आफ्नो आचरण पनि ठिक हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, नियन्त्रण मात्रै निर्मूल गर्न सकिँदैन, निर्मूल गर्नु पर्यो। तमाम क्षेत्रमा डेलिभरी होइन, प्रस्पेरिटीमा, हाम्रो रोजगारीमा के भयो, यी तमाम कुरा नीति नियम बनाउनेदेखि लिएर कार्यान्वयन पक्षमा हामी कतिको चाहिँ अगाडि बढेका छौँ, त्यो एकदमै महत्त्वपूर्ण छ होइन। लिडरसिपमा अहिले हामी धेरै कुरा गर्ने भन्दा पनि हामी कार्यान्वयन पक्षमा कतिको चाहिँ लागिरहेछौँ होइन, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यो भएको
तर तपाईँ यसो भन्दै गर्दा यति कुरा क्लियर भएपछि, यति आफ्नो उद्देश्य स्पष्ट भए पछाडि म विद्युत प्राधिकरणको एउटा प्रमुख हुँदा त त्यति गर्न सकेँ, तर मेरा सीमितता थिए। म मन्त्री हुँदा पनि केही गर्दैछु, यहाँ पनि सीमितता भयो। अब म कार्यकारी अधिकार सहितको लिडरसिप बन्ने हो, अर्थात् सम्पूर्ण कार्यकारी अधिकार प्रयोग गरेर ऐ भनेका कामहरू सम्पादन गर्ने ठाउँमा पुग्छु, अर्थात् एकचोटि प्रधानमन्त्री बन्नुपर्छ।
अब पोलिटिकल फिल्डमा लागेपछि देशलाई केही बनाउनुपर्छ भन्ने लाग्ने सबैको प्रधानमन्त्री भन्ने चाहना त हुन्छ नै। तर के हो भने प्रधानमन्त्री नै हुनुपर्छ, प्रधानमन्त्री नै हुन्छ, प्रधानमन्त्री भएर मात्रै म यो गर्छु, प्रधानमन्त्री बन्नको लागि मात्रै म यो गरिरहेको छु भन्ने पनि होइन। या टिम, राम्रो टिम बन्यो र राम्रो मान्छेहरू, मभन्दा राम्रो मान्छेहरू पनि छन् होइन। एउटा टिममा जो पनि प्रधानमन्त्री भएर सिस्टमलाई चाहिँ राम्रो गर्यो भने त्यसलाई हामीले त्यो प्रमोट गर्नुपर्छ, त्यो लिडरसिप, त्यो टिमलाई प्रमोट गर्नुपर्छ। अब भोलि होइन, टिम भएन, म केन्द्रबिन्दु होइन।
मलाई केन्द्रबिन्दुमा राख्यो भने त फेरि टिम भएन नि।
अब सबैजना एउटा टिम यस्तो आउनु पर्यो जसले जोसुकै प्राइम मिनिस्टर बने पनि अब चाहिँ देश अगाडि बढ्छ भन्ने हुनु पर्यो। अब त्यो म पनि हुनसक्छ, अरू पनि हुनसक्छ, तर मलाई केन्द्रित बनाएर चाहिँ त्यो टिम बन्दैन।
तर यति कुरा स्पष्ट भए पछाडि सर, कुलमान घिसिङ जस्तो मान्छेले चाहिँ खास्टो ओढेर घिउ खाने काम गर्न भएन क्या। उज्यालो नेपाल पार्टी तपाईँकै अग्रसरतामा खुल्या हो। उज्यालो नेपाल पार्टी यति मान्यौ होइन, विज्ञानमा एउटा फर्मुला हुन्छ नि होइन, रिभर्सिबल। अब Ujyaalo Nepal party reversible to Kulman Ghising हो। यति कुरा स्पष्ट हुँदा हुँदै पनि अनि फेरि किन खास्टो ओढेर घिउ खाइरह
होइन, त्यस्तो होइन। अब पार्टीमै चाहिँ रहनुपर्छ, पार्टीमै बसिरहनुपर्छ, पार्टी बसेर मात्रै सबै काम गर्नुपर्छ भन्ने पनि होइन। अहिलेलाई प्राविधिक रूपले म पार्टीभन्दा बाहिर छु। अब इन्डियामा पनि चाहिँ प्राइम मिनिस्टर नरेन्द्र मोदी त पार्टीको अध्यक्ष त होइन, तर प्राइम मिनिस्टर 10-15 वर्ष भइसक्यो चलाइराख्नु भएको छ होइन।
होइन?
एउटा नैतिकताको विषय पनि अब म पार्टीमा बसेर मन्त्री भइरहन त्यति चाहिँ सुहाउँदैन। अब नैतिकताको हिसाबले पनि म त्यहाँ अहिले नबसौँ, पार्टीभन्दा मैले देशको लागि यति तिनवटा मन्त्रालय अगाडि बढाउँ, अगाडि चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले हो। तर लिगल्ली भन्ने हो भने कानुनी रूपमा त म बने पनि केही फरक छैन
कानुनी रूपमा उज्यालो नेपाल पार्टीको अध्यक्ष तपाईँ होइन, पदाधिकारी पनि तपाईँ होइन, सदस्यता चाहिँ छ।
होइन। म एउटा उज्यालो नेपालको अभियन्ताको रूपमा पहिल्यैदेखि लागिरहेको हो। उज्यालो नेपाल चाहिँ अभियानमा देशव्यापी रूपमा विदेशमा पनि त्यत्रो लागिरहेको हो भनेपछि उज्यालो नेपाल पार्टीको ओनरसिप त लिइहाल्छ नि।
जेरी नपकाउनुहोस् न, जेरी नपकाउनुहोस् न, कुरा स्पष्ट गरौँ न, खरो खरो गरौँ न। तपाईँ उज्यालो नेपाल पार्टीको नेता हो, अध्यक्ष या पदाधिकारी होइन,
पदाधिकारी होइन, त्यही हो,
होइन त? यसका लागि चाहिँ तपाईँलाई एउटा नैतिक सङ्कट पर्यो होइन? किनभने प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक रूपमै के भन्नुभयो भने आगामी निर्वाचनमा नलड्ने र राजनीतिक दलमा नलागेका मान्छेलाई म मन्त्री बनाउँछु भन्नुभयो। तपाईँ मन्त्री बनिहाल्नुभयो, अब मन्त्री छोड्नु पनि मन छैन, अप्ठ्यारो त्यही पर्या हो।
त्यस्तो पनि होइन। अब उपयुक्त समयमा हामी उपयुक्त निर्णय गर्ने नै छौँ। सम्मान्यज्यूलाई मैले यो विषयहरू, मेरो चाहिँ विषय पहिल्यै प्रश्न गरेका थिएँ।
ए भन्नुभएको थियो म चुनाव लड्ने हो,
आगामी चुनावमा म चुनाव लड्ने हो, म चुनावको लागि तयार गर्ने हो भनेर भनेकै हो। उहाँले पनि तपाईँ लड्नुहोस्, तपाईँलाई छुट छ, तपाईँ अहिले चाहिँ यहाँ मन्त्रीमण्डलमा बस्नुपर्छ भन्नुभयो।
पख्नुहोस् है। सुशीला कार्की श्रीमान जो आजको दिनमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, यो विषयमा उहाँले लुकाउनु भयो या झुट बोल्नुभयो?
होइन, छुट लुकाउनु भएको छैन। उहाँ प्रश्न अहिले पनि दलहरू
उहाँले सार्वजनिक रूपमै बोल्नु भएको, सार्वजनिक रूपमै बोल्नु भएको। मेरो मन्त्रीमण्डलमा हुन त उहाँले बोलेका कति कुरा पुगेका छैनन्।
होइन अहिले।
8 देखि 11 जनाको मन्त्री बनाउँछु भन्नुहुन्थ्यो, 1.5 दर्जन बनाउन लागिसक्नुभयो।
त्यो सँगै उहाँले भनेको स्पष्ट, मेरा यिनै दुईटा कानले सुनेको, तपाईँ कानले पनि सुने होला, म निर्वाचन नलड्ने र दलमा नभएको मान्छे मन्त्री बनाउँछु भनेको उज्यालो नेपाल पार्टीको नेता कुलमान घिसिङ जो आउँदो फागुन 21 को चुनावमा उम्मेदवार हुँदै हुनुहुन्छ, उहाँ सरकारको मन्त्री हुनुहुन्छ। कि तपाईँले राजीनामा दिनु पर्यो कि उहाँले बोली फिर्ता लिनु पर्यो?
उहाँले होइन, उहाँले मेरो चाहिँ विषयमा उहाँहरू प्रष्ट हुनुहुन्छ। उहाँले सबैलाई भन्नुभएको छ, म चुनाव लड्छु भनेरै आएको हो, चुनावमा जान्छु भनेरै आएको हो।
खुसुक्क भन्नुभएछ।
अब अहिलेसम्म पनि म कुनै चाहिँ त्यस्तो हिसाबले चुनावमा चाहिँ नोमिनेसन भएको छैन। नोमिनेसन हुने अवस्थामा त्यसपछि हामी निर्णय गर्छौँ।
अब तपाईँलाई कानुनले यो सबै काम गर्न रोक्दैन, संविधानले यो सबै काम गर्न रोक्दैन।
रोक्दैन, कानुनले रोक्दैन। हरेक चाहिँ अन्तरिम सरकारमा 47 सालको भन्नु, 62 63 भन्नुहोस्, अन्तरिम सरकारको प्रधानमन्त्री मन्त्री सबै चुनाव लडेकै थिए होइन। अब अहिले चाहिँ पनि एउटा विशेष परिस्थितिमा आएको अन्तरिम सरकार हो। यो विशेष परिस्थितिमा यो जनताको माग अनुसार आएको अन्तरिम सरकार हो। अन्तरिम सरकारको सबैले चुनाव चाहिँ लड्न चाहिँ कानुनी रूपमा चाहिँ बाधा छैन। तर भए पनि यसलाई चाहिँ अहिले यो नागरिक सरकारको रूपमा अगाडि बढ्ने भन्ने हिसाबले सम्मान्यज्यूले बोल्नुभयो।
त्यही त होइन, संविधानले नरोकेको कुरा, कानुनले नरोकेको कुरा र तपाईँको मौलिक हकले दिएको कुरा होइन। तपाईँ सक्षम देखेर तपाईँलाई जेनजी मुभमेन्ट पछाडि सरकारमा लगिया हो, नागरिकका रूपमा, कुनै दलको नेताको रूपमा लग्या होइन। तर यति भइसके पछाडि तपाईँ पार्टी खोल्ने भएपछि कुलमान घिसिङ अध्यक्ष उज्यालो नेपाल पार्टी भन्न नसक्ने, अनि तपाईँ हुन त नेता भइसके पछाडि त्यति चिज चाहिँ सुहाउँछ होला हामीलाई चाहिँ। हामीले हिजोकै कुलमान घिसिङ सम्झिन्छौँ अनि नसुहाए नसुहाए जस्तो लाग्छ क्या। म यो पार्टीको कार्यक्रममा उहाँहरूले मलाई प्रमुख अतिथिका रूपमा सम्मान गरेर बोलाउनु भयो र म आएँ, अरू दलहरूले बोलाए पनि म आउनेछु, यस्तो झुट पनि बोल्ने सर?
झुट होइन नि त्यो त, म त अहिले पनि बोलाए आउँछु भन्नु गइरहेको छु त म।
दलको कार्यालय उद्घाटनदेखि लिएर सबै ठाउँमा जाने, गत बिहिबार तपाईँको काठमाडौँको पार्टी कार्यालय तपाईँले उद्घाटन गर्नुभयो होइन, ती सबैमा तपाईँकै फोटो छ त्यहाँ होइन।
काठमाडौँ गएको, काठमाडौँमा गएको छैन म।
अनि त्यो सबै चिज गर्ने अनि भन्ने बेला म त्यहाँभित्र छैन भन्ने।
होला अब त्यो। मैले ओनरसिप लिएकै छैन, अघि नै भनिसकेँ मैले।
अब स्पष्ट भयो, अब स्पष्ट भयो होइन। अब पार्टी चलाउने कुरा नेपालमा कति गाह्रो छ तपाईँलाई थाहा छ है। पुष्पकमल दाहाल प्रचण्डले एउटा अन्तर्वार्तामा भनिदिनु भयो नि, म पार्टी चलाउन कति गाह्रो छ, अनि पार्टीमा त पैसा आइहालिन्छ नि, म त घरमा राख्दैन थिएँ, कोही साथीभाइ कहाँ कोही कता पठाइदिन्थेँ, त्यसो भएर मेरो घरमा खास धेरै पैसा जलेन, तर पार्टी चलाउन पैसा चाहिन्छ। मैले पुनः उहाँलाई प्रति प्रश्न गरेँ, प्रष्ट प्रश्न गरेँ, पैसा कहाँबाट आउँछ भनेर। उहाँले व्यापारीले दिन्छन्, चन्दादाताले दिन्छन्, लेबी उठ्छ, सदस्यता आउँछ भन्नुभयो। तपाईँको त केही उठ्दैन, पार्टी चलाउने पैसा चाहिँ कहाँ छ?
त्यही ट्रेनमा, त्यही हिजोकै चाहिँ ट्रेनमा पार्टी चलाउनु हुँदैन।
तर पैसा त चाहिन्छ
त्यसरी होइन, आवश्यक मिनिमम आवश्यकतालाई कार्यकर्ताबाट चाहिँ जुन जुन किसिमको साथ सहयोग हुन्छ त्यसरी जाने हो। हामी हिजोकै ट्रेनमा जाने भने हामी नयाँ पार्टी किन खोल्नु पर्यो?
होइन, घरबाट त तिर्नुपर्छ होला, कार्यकर्तालाई त जो कार्यालयमा बस्नेछन् फुल टाइमका रूपमा तिनलाई त दिनुपर्छ होला,
त्यही त घरबाट आफ्नो जुन जुन क्षेत्रमा खटेको छ उहाँहरूले आफू आफैले म्यानेज गरिराख्नु भएको छ। केही चन्दा सहयोगहरू विभिन्न कार्यकर्ताहरूबाट र आम पब्लिकबाट, विदेशमा रहेका नेपालीहरूबाट चाहिँ यो साथ सहयोग भइ नै हाल्छ। त्यो हामी चाहिँ फेरि त्यसरी एकदम तामझाम गरेर एकदमै खर्च बढाएर देखाएर गर्ने उसमा पनि छैन। त्यो भएको हुनाले त्यही ट्रेनमा जाने सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो भ्रष्टाचार सुरु भएको कारणै त्यहीँबाट हो होइन। यहाँ हाम्रो चाहिँ इलेक्सन सिस्टम पनि त्यही छ। तपाईँको चाहिँ एउटा डडेलधुरामा चाहिँ भोट हाल्न जानु पऱ्यो भने यहाँबाट चाहिँ उम्मेदवारले चाहिँ कार्यकर्तालाई बसमा लगाएर खुवाएर आउँदा लिएर आउँदाखेरि 5-7 हजार 10 हजार खर्च हुन्छ।
बाटोमा खुवाउँदै पनि लानु पर्यो।
अनि त्यस्तो चाहिँ त्यो खर्च त कहाँबाट उठाउने त, उठाउनु पऱ्यो। त्यो इलेक्सन सिस्टम पनि चेन्ज गर्नु पऱ्यो नि, त्यो होल सिस्टमलाई चेन्ज गर्नु, बरु नजितेला त्यो सिस्टममा चाहिँ बस्नुपर्छ।
हो,
त्यो सिस्टम चेन्ज मिनिमम कुराहरू चलाउने कुरालाई चाहिँ त्यसरी नै चाहिँ जानु।
व्यापारीसँग चन्दा लिनुहुन्न?
व्यापारीसँग हामी चन्दा लिँदैनौँ, लिएका छैनौँ।
लिनुहुन्न। कुनै व्यापारीले फागुन 21 गतेसम्म तपाईँको दलको रसिद लिएर पैसा दिएको देखाइदियो भने
होइन, सोइच्छाले होइन, अहिलेसम्म हामीले लिएको पनि छैनौँ।
लिनुहुन्न।
अब सोइच्छाले चाहिँ केही उहरूमा हामी यो बल्कमा यति चाहियो उति चाहियो भनेर जाँदैनौँ। कसै कसैले कार्यकर्ताहरू सबैले चाहिँ अलिअलि चाहिँ चन्दा सहयोगबाट गर्ने हो, केही न केही त चाहिन्छ, त्यसरी नै जाने हो। हामी तामझाम गरेर हामी जाँदैनौँ।
तपाईँलाई मलाई सोध्न पटक्कै मन नलाग्ने तर नसोधी नहुने प्रश्न छ। त्यो चाहिँ के भने तपाईँले विद्युत प्राधिकरणमा हुँदै, किनभने तपाईँका विरोधीहरूले तपाईँलाई बारम्बार आरोप लाग्छन्, तपाईँलाई थाहा छ होइन, तपाईँले यति अकुत सम्पत्ति जोड्नु भएको छ, केही चाहिँ अब यो प्रश्न चाहिँ दोहोरिन्छ किनभने तपाईँले जवाब दिइसक्नु भएको छ, तपाईँको दाइ र भाइको बारेमा त हामीले लामो कुरा गरिसकेका छौँ, फेरि उहाँहरूको व्यक्तिगत अधिकार हनन गर्न पनि हुँदैन। यति अकुत सम्पत्ति जोड्नु भएको थियो, यो पार्टी चलाउन पुग्ने पैसा त तपाईँसँग पहिल्यै छ, त्यस्तो धनी हो तपाईँ?
त्यो त मैले बारम्बार भनेको छु होइन। मेरो सम्पत्तिको विवरण मैले सबैतिरलाई सबै ठाउँमा पठाएकै हुन्छ र मेरो दाजुभाइको विषयमा मैले पटक पटक भनेको छु।
हो,
मेरो दाजुभाइ चाहिँ मभन्दा अगाडि काठमाडौँ आएर बसेको 36 सालभन्दा अगाडि नै आफ्नो व्यवसाय होइन, व्यापार पनि गरिरहेछ।
व्यापार पनि गरेको,
6 दाजुभाइमा जेठो दाइ हुनुहुन्न, उहाँले 5 दाजुभाइ हो, म बाहेक 4जना होइन, म बाहेक चारजना पुरा उनीहरू आफ्नो व्यापार गरिरहेछन्।
तपाईँ बाहेक चार भनौँ न,
सबै चाहिँ भतिजहरू छोराहरू सबै आफ्नो हिसाबले लागेका छन् होइन।
व्यापार गर्ने पैसा तपाईँले यताबाट त्यहाँ हालिदिनुहुन्छ, उनीहरूले त्यसलाई बुम बनाउँछन्, या ठेक्का तपाईँ मिलाइदिनुहुन्छ, उनीहरूले पैसा बनाउँछन्।
अब अहिलेसम्म मैले एउटा ठेक्का पनि मैले मिलायो, मेरो अन्तर्गत कसैले काम गरेको पत्ता लगायो भने म एनी टाइम कुनै पनि समयमा जुनसुकै चाहिँ कारवाही भोग्न तयार छु।
त तपाईँलाई सम्झना छ
मैले आजसम्म मेरो अन्तर्गत मैले भनेर नै काहीँ न काहीँ ठेक्का मेरो कारणले उनीहरू खुम्चिया छ, मेरो कारणले, किनभने होइन उनीहरू केही काम गर्न पाएको छैन, उनीहरू आफ्नो हिसाबले एकदम चाहिँ स्लो हिसाबले आफ्नो आफ्नो हिसाबले काम गरिरहेछन्।
भाइलाई या दाइलाई असर गर्छ भनेर?
आफ्नो व्यापार 30औँ 40औँ वर्षसम्म काम गरिरहेछन्। व्यापार छ त मेरो भाइले 40 वर्ष काम गरेर 30-40 वर्ष काम गरेर केही न केही त कमाएकै होला।
पक्का
आज यहाँ तपाईँको एक वर्षभित्र अरबपति चाहिँ भएर हिँड्या मान्छेहरू छैनन् यहाँ।
छन् छन्,
अनि मेरो दाजुभाइले त्यो घुँडा खियाएर 24 घन्टा चाहिँ खटेर आफ्नो बिजनेस व्यापार गर्न नपाउने होइन,
छिट्टै अरबपति भएको त तपाईँ नै हुनुहुन्छ भन्छन् नि।
कहाँबाट अरबपति भयो भने देखाउनु पऱ्यो नि त। मेरो
अख्तियारमा तपाईँका बारेमा मुद्दा,
ए मुद्दा त कति हालेछन् कति हालेछन्, तपाईँले चाहिँ ए भोलि नै कुलमान घिसिङ त अख्तियारको चाहिँ काण्डमा जाँदैछ अरे भनेर हल्ला त कति गर्छन् कति गर्छन् होइन।
एकजना प्रहरीको पूर्व अधिकारी नै मुद्दा बोकेर नि हिँड्नुभयो।
त्यो त कति, म 30 वर्ष काम गरेको छु, 30 वर्ष काम गरेको छु। आजसम्म मैले बुझेसम्म कानुनी रूपमा मैले गलत काम गरेको छैन, तर मैले गर्नुपर्ने जिम्मेवारी चाहिँ गरेको छु।
ओके,
मैले निर्णय नगरेको भए म आज यो देशलाई यो किसिमको अवस्थामा ऊर्जा क्षेत्रमा ल्याउन सकिँदैन थियो। तपाईँ एउटा जिम्मेवारी लिएपछि निर्णय गर्नुपर्छ। निर्णय गर्यो भन्दैमा अनि यसले यति खायो यस्तो गर्यो भन्ने हुन्छ?
एउटा चर्चित सञ्चार माध्यमले, न्यू मिडिया अन्तर्गतकै सञ्चार माध्यमले त तपाईँले मन्त्री भएर आए पछाडि नै 43 करोड रुपियाँ राज्यलाई मारिदिनु भयो।
त्यो निर्णय नगरेको व्यक्ति 43 करोड होइन, मैले 3 अरब रुपियाँ राज्यलाई बचाइदिएको छु। त्यो निर्णय नगरेको भए बढीमा चाहिँ 3 अरब, घटीमा 120 अरब चाहिँ के अरे 1 अरब 20 करोड चाहिँ बचाइदिएको छु।
तपाईँको दाबी यो,
त्यो निर्णय क्षमता चाहिन्छ कि निर्णय गर्नु पर्यो होइन,
तपाईँले भन्नुभएको थियो नि दुईचोटि, अब यो तेस्रोचोटि हुन्छ, चुनौती लिन सक्ने।
चुनौती लिनु पर्यो नि। त्यो नहुँदाखेरि ड्राई सिजनको अवस्था के हुन्छ होइन, उद्योगीको अवस्था के हुन्छ होइन। त्यो निर्णय लिन नसक्ने अनि निर्णय गर्ने बेलामा भाग्ने अनि त्यसपछि अरूलाई चाहिँ चार्ज लाउने हुन्छ। अथवा हाम्रो एउटा कुरा म भन्छु, पोलिटिसियनलाई पनि इनर्जीको एक्सपर्ट, अनि हाम्रो चाहिँ मिडिया चलाउने सबै इनर्जी एक्सपर्ट कसरी भयो भने ट्रेडको एक्सपर्ट त हामी होला नि। ट्रेड कसरी, इलेक्ट्रिसिटीको ट्रेड कसरी चल्छ भन्ने त हामीलाई थाहा छ नि। एक 8 वर्षसम्म हामी त्यही ट्रेडमा खेलिरहेछौँ।
सेकेन्ड सेकेन्ड त्यसैमा खेलेको
हरेक सेकेन्ड सेकेन्डको, हरेक 15 मिनटको ब्लकको रेट फरक हुन्छ होइन। तपाईँ रेट त हरेक दिन फरक हुन्छ, हरेक चाहिँ 15 मिनट ब्लकमा रेट फरक हुन्छ होइन। बिहानको रेट एउटा हुन्छ, के अरे बेलुकाको रेट एउटा हुन्छ।
हो,
साग पनि तपाईँ बिहानै किन्नु गयो भने फ्रेस हुन्छ, त्यसको 10 रुपियाँ पर महँगो हुन्छ।
अलि महँगो हुन्छ।
बेलुका कुहिन थाल्यो त्यही साग चाहिँ सस्तो 1 रुपियाँमा पाउला होइन।
बेलुका गयो भने त्यही साग पनि सस्तो हुन्छ नि।
अनि त्यो कुहिन थाल्यो भने सितैमा पनि देला होइन। त्यो त टाइम अफ the day होइन, टाइम अनुसारको चाहिँ प्रडक्टको भ्यालु हुन्छ। अनि त्यो बुझ्दै नबुझिकन अनि कुन महिनामा कुन प्रडक्टको कति भ्यालु हुन्छ, त्यही इनर्जीको मेमा पुगेपछि तपाईँको चाहिँ ठुलो भ्यालु हुन्छ, त्यसको रेट एकदम हाई जान्छ। अहिले एकदम रेट कम छ होइन, एउटै त हुँदैन नि सधैँ होइन। त्यो विषय नै नबुझिकन अब यहाँ त यस्तो सबै एक्सपर्ट, यहाँ पोलिटिसियन पनि एक्सपर्ट होइन, चाहिँ मिडियाकर्मीहरू पनि इनर्जीको एक्सपर्ट। इनर्जीको एक्सपर्ट त इनर्जी एक्सपर्टलाई सोधे हुन्छ नि। यो भएर देशको
प्राधिकरणमा हुँदा निश्चित सञ्चार माध्यमहरूलाई पाल्नुभयो, निश्चितलाई फाल्नुभयो, त्यसको सजाय अहिले भोग्नुभयो।
तपाईँलाई मैले कति पालेछ भन्नु तपाईँले भन्नुहोस् न।
मलाई त कहिले बोलाउनु भएन, म कहिले आइनँ र मेरा दर्शकको प्रेमका कारण पनि आजसम्म किनिनु र बिकिनु परेको छैन।
तपाईँ आजसम्म त्यही त आजसम्म कुनै मिडियालाई कसैले आएर भन्यो भने र उहाँलाई म जे गर्नु पनि तयार छु।
तर तपाईँसँग सबभन्दा धेरै अन्तर्वार्ता गर्नेमा, टेलिभिजन अन्तर्वार्ता गर्ने मै पर्छु होला।
कसैले पनि मैले चाहिँ वार्षिक उत्सवमा गोरखापत्रलाई 15-20 लाखको चाहिँ विज्ञापन दिएको हुन्छ होइन, राइजिङ नेपाललाई दिया होला, कतैलाई दिया होला वार्षिक उत्सवको छाप्नलाई भनेर। त्यो बाहेक मिडियालाई बिचरा एउटा चाहिँ हामीले 1 लाखको पनि ऊ पनि दिएको छैन, हामीले विज्ञापन दिएको छैन, विज्ञापन पनि दिएको छैन होइन।
त्यही नदिएर पो खेदे कि।
अब त्यस्तो कसरी भन्ने र?
तर त्यही विषयलाई राखेर जेनजी मुभमेन्ट, जेनजी अन्तर्गतकै एउटा मुभमेन्ट होला मलाई जहाँसम्म लाग्छ, उसले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्नुपर्छ। घिसिङ र नेपाल विद्युत प्राधिकरणका तात्कालीन प्रबन्ध निर्देशक मनोज सिलवालको मिलोमतोमा भारतको कम्पनी पिटिसी इन्डियासँग करिब 43 करोड रुपियाँ बराबरको गैर कानुनी विद्युत खरिद सम्झौता गरिएको र यो राष्ट्रघाती हो कुलमान घिसिङ।
त्यस्तो त्यो त प्रष्ट मैले भनिसकेको छु, अघि पनि भनिसकेँ। त्यो जुन बेला होइन चाहिँ 6 रुपियाँ 74 पैसामा रेट दिएको रहेछ पिटिसीले, एनबिबिएन भन्ने कम्पनीले 7 रुपियाँ 70 पैसामा दिएको रहेछ।
हो हो
अब 7 रुपियाँ 70 पैसा र 6 रुपियाँ 74 पैसाको रेट एक महिनाको टाइम दिएर पठाएको छ। 6 रुपियाँ 74 पैसाको रेटमा किन चाहिँ एग्रिमेन्ट गरेन होइन? एक महिनासम्म एग्रिमेन्ट किन गरेन? अनि एग्रिमेन्ट नगर्ने, अनि त्यसपछि एग्रिमेन्ट नगरेपछि अर्को प्रस्ताव फेरि माग्ने, आफैले माग्ने, अर्को प्रस्ताव मागेपछि त्यही 6 रुपियाँ 74 पैसा 6 रुपियाँ 95 पैसामा आयो। अर्कोलाई पनि मागेको छ, अर्कोले 6 रुपियाँ 67 के अरे 7 रुपियाँ 67 पैसा भनेको छ अर्कोलाई, दुइटैलाई मागेको छ। अब त्यो भएपछि तपाईँ कोटेसन पनि टाइम हुन्छ नि त, उसको पनि त त्यो उसले चाहिँ जेनेरेटरबाट किन्ने हो, त्यसले अर्को अन्त बेचिसक्छ, मेरो त बेच्नुपर्छ, उसको त ब्लक ब्लक हुन्छ, यति मैले यो ड्राई सिजनमा बेचिसक्नुपर्छ भन्छ होइन।
हो।
त्यो नआएपछि उसले अर्कोलाई बेच्छ, उसले अर्कोलाई किन्नुपर्छ। त्यो त यो ट्रेड भने त यति छ नि, कसैले 10 रुपियाँसम्ममा इन्डियाकै युटिलिटीहरूले, बङ्गालको वेस्ट बङ्गालको युटिलिटीले 9 रुपियाँ आइसीसम्ममा एग्रिमेन्ट गरेको छ, 9 रुपियाँ आइसीसम्म होइन। अनि 9 रुपियाँ 10 रुपियाँ आइसीमा पनि गर्छन्। अनि कुनै बेला हामी ट्रेडमा पनि जान्छौँ, बिडिङमा जान्छौँ, बिडिङमा जाँदाखेरि कहिले कहिले सस्तो पाउँछ, भोलिको लागि आज बिड गऱ्यो भने 15-15 मिनटको ब्लक चाहिँ 96वटा ब्लक हुन्छ, हरेक 15 मिनटको ब्लकको रेट फरक हुन्छ होइन, त्यो अटोमेटिकल्ली जेनेरेट हुन्छ, अटोमेटिकल्ली आउँछ त्यो रेट। अनि त्यसमा हामीलाई कहिले 10 रुपियाँ पर्छ, कहिले चाहिँ 3 रुपियाँ पनि पर्छ। अनि त्यो रिस्कलाई हामीले कतिको मिटिगेट गर्ने भन्ने हो। ड्राई सिजनमा त 600-700 मेगावाट त इम्पोर्ट गर्नुपर्छ, यो त मिनिमम 200 180 मेगावाट मिनिमम लेभलको चाहिँ राखौँ। अब बाँकी त फेरि ट्रेडिङमै जानुपर्ने छ नि त हरेक होइन।
जे होस् तपाईँले तात्कालीन आफ्नो नजिकको कार्यकारी निर्देशक ल्याएर यसमा चाहिँ ठुलो रकम अपचलन गर्नुभयो,
मैले भनिरहेको छु नि, अपचलन होइन, 120 करोडदेखि 300 करोडसम्म बचाएको छु। त्यो नगरेको भए हामीले चाहिँ करिब करिब चाहिँ 8 रुपियाँ 10 पैसा त बिहार र युपीको फिक्स रेट छ होइन, त्यो किन्नु पर्थ्यो र धेरै महँगो पर्थ्यो नि, त्यो किन्नै पर्छ, फेरि नकिनेर उपाय छैन।
थप महँगो पर्थ्यो।
यो गऱ्यो भने त्यो कम किन्नुपर्छ होइन। अनि उता चाहिँ रातिको समयमा अप्रिल मेमा 10 रुपियाँ फ्ल्याट आइसी पर्छ, 10 रुपियाँ तिरेर पनि पाउँदैन। तपाईँ 500 मेगावाटको टेन्डर हाल्नुभयो भने आज भोलिको लागि तपाईँले पाउनुहुन्छ 5 मेगावाट 10 मेगावाट पाउनुहुन्छ प्रोरेटा बेसिसमा। डिमान्ड र सप्लाईको त्यो ठुलो ग्याप भएपछि त्यसरी आउँछ। त्यस्तो परिस्थितिलाई हामीले म्यानेज गर्नुपर्छ कि यो चाहिँ मिनिमम हामीले चाहिँ म्यानेज गर्नको लागि किनेको हो होइन। त्यो बेला चाहिँ हामीलाई धेरै महँगो परेको भए, 10 रुपियाँ तिर्नु परेको भए 3 अरब जति हामीलाई घाटा हुन्थ्यो। अनि हामीले 6 रुपियाँ 95 पैसा भनेको एकदम कम्फर्टेबल, किनभने हामीले 11 रुपियाँ त अहिले ड्राई सिजनमा नेपालबाटै विद्युत किन्नुपर्छ, नेपालको चाहिँ आइपिपीबाट 10.5 11 रुपियाँ पर्छ होइन। त्यो भने ठुलो कुरा होइन। लास्ट इयर पनि हामी 7 रुपियाँ 10 5 पैसामा एग्रिमेन्ट भएको थियो, त्यो पनि चाहिँ सहमति दिएन, पछि त्यो पनि इम्पोर्ट गर्न सकेन। यो भनेको त कसरी ट्रेड गर्ने भन्ने कुरा हो कि योसँग चाहिँ जोड्नै हुँदैन
तपाईँले चाहिँ यो सबै विषयमा बदनाम चाहिँ जसलाई विद्युत प्राधिकरणमा तपाईँले रुचाउनु भएको थिएन तर अदालतले रुचाइदियो, त्यसले गर्दाखेरिमा तपाईँलाई यति बदनाम गरियो।
होइन। म यो बदनाम पनि भन्दिनँ, म क्लियर छु।
तपाईँलाई भ्रष्ट, पैसा खायो, कमिसन खायो, हिजो पनि खान्थ्यो, आज लुँड्यायो, अनि त्यो बदनामी होइन त?
ठिक छ, भन्नेलाई भनिरहोस् न, त्यो प्रमाणित गरोस् न कसैले होइन। जब प्रमाणित हुन्छ त्यसपछि भन्ने कुरा होला नि। भन्न त मलाई त कति कति खायो, अब 30 अरब खायो, कति अरब खायो, कति करोड खायो, हेर्दै हेर्दा कति भयो कति भयो, हरेक त्यो फ्रन्ट लाइनमा मिडियामा आएको देख्ने हो भने यतिसम्ममा खरब पुगिसक्यो होला मेरो, खाएको मात्रै।
अर्बभन्दा तल त हेर्दै हेर्दैन कुलमान। हो,
तर म आफ्नो इन्टेग्रिटीमा छु। कतै कुनै निकायले त्यो चाहिँ यो छानबिन गरेर यो प्रमाणित भयो भने मात्रै खाएको ठहर्छ त।
ठिक छ, छानबिन गर, ठिक छ,
तर त्यो गर्यो भन्दैमा निर्णय गरेर चाहिँ नगरिकन बस्नु हुँदैन, निर्णय गरेर अगाडि बढ्नुपर्छ।
ठिक छ,
तपाईँ चाहिँ के अरे पशुपतिमा गएर पशुपतिको जोगीलाई कुनै निर्णय गर्नु पर्दैन, उहाँहरूलाई चाहिँ केही आक्षेप आउँदैन होइन। तर निर्णय गर्नुपर्ने ठाउँमा त तपाईँ निर्णय नगरेर बस्नु हुँदैन नि त।
ठिक छ। अब एउटा तपाईँको मुटुलाई चाहिँ ढुकुरको जत्रो भन्दा रहेछन्। मुटु चाहिँ यत्रो राजनेता हुन्छु भन्ने मान्छेको चाहिँ अलिक ठुलो हुनुपर्थ्यो, तर ऊर्जा मन्त्री भएर गए पछाडि सानो हितेन्द्रदेव शाक्यलाई चलाउनतिर लाग्नुभयो, तपाईँको निर्णयलाई अदालतले उल्टाइदियो, तपाईँलाई नैतिक सङ्कट पर्यो। हो
होइन, मैले यस्तो हो, हितेन्द्रजीलाई मैले बोलाएर 10 दिनसम्म मैले, उहाँ विदेशमा हुनुहुन्थ्यो, आएपछि पनि बोलाएर मैले सोधेकै हो।
हो,
अब तपाईँलाई उहाँको मलाई धेरै कुरा थाहा छ, म रिजल्ट खोज्ने मान्छे हो है, रिजल्ट खोज्ने मान्छे हो। अब
उहाँको मलाई धेरै कुरा थाहा छ भनेको उहाँ रिजल्ट दिन सक्ने मान्छे होइन।
रिजल्ट दिन, डिसिजन गर्नमा उहाँलाई गाह्रो हुन्छ है।
यस,
त्यो भएको हुनाले मैले थोरै समय छ मसँग होइन, 3 महिना 4 महिनाको समय छ, त्यो कारणले केही न केही रिजल्ट दिनुपर्छ। अब तपाईँलाई अलिकति मैले चाहिँ गर्नुपर्ने कामहरूमा अप्ठ्यारो होला, तपाईँ पहिलेकै हिसाबले बस्नुहोस् भन्दाखेरि अब म सकेसम्म राख्नुहोस्, नभए त पहिलाको उसमा बुझाएकोमा गर्नुहोस् भन्ने एउटा चाहिँ भन्नुभएको थियो, त्यही हिसाबले हामीले गरेका हौँ।
ऊर्जा आयो, तर उहाँ त अदालत जानुभयो।
र रिजल्ट अदालत जानुभयो, के के भएर जानुभयो, ठिक छ, अदालतको उसलाई निर्णयलाई हामीले सम्मान गर्छौँ, सम्मान गर्नुपर्छ। तर के हो भने एउटा चाहिँ रिजल्ट दिनको लागि चाहिँ गरिएको निर्णय हो होइन। आज पनि प्राधिकरणमा क्राइसिस छ, किनभने सामान छैन, ट्रान्सफर्मर छैन, पोल छैन।
क्राइसिस यो तहसम्म छ सर, मैले थपेँ, अब त लोड सेडिङै हुन्छ भन्नेसम्मको आशंका छ, त्यस्तो भइरह हो।
होइन, लोड सेडिङ त नहोला होइन, तर के हो भने क्राइसिस भनेको कस्तो भने त्यो लोड सेडिङ भने चाहिँ पावर नदिएर मात्रै हुँदैन नि, तपाईँको सामान दिन सकेन भने हुन्छ नि त। ट्रान्सफर्मर दिनकै चाहिँ 100वटा 200वटा ट्रान्सफर्मर चाहिन्छ। मलाई चार्ज पनि लाग्यो, ट्रान्सफर्मरको बजार बनाएर खा, त्यो कुरै बुझ्दैन यहाँ।
थुपारेर राखेको छ।
कति चाहिँ स्टक राख्नुपर्छ देशभरि, 130वटा चाहिँ हाम्रो शाखा छ,
हो हो, हेटौडामा ट्रान्सफर्मर थुपारेर राख्यो कुलमानले।
मान्छेले बुझ्दैनन्। अनि हाम्रो बिग्रेका ट्रान्सफर्मर चाङ गरेर राखेको, ए खिया लगाएर राख्यो भने बिग्रेको ट्रान्सफर्मर त चाङ गरेर लिलाम गर्न त राखिन्छ नि त, होइन? अब यस्ता यस्ता कुरा गर्छन्, होइन? अहिले ट्रान्सफर्मर एउटै पनि छैन, किनभने त्यो प्रोक्योरमेन्ट हाम्रो ठुलो प्लानिङ हुन्छ कि। अब तपाईँले आज प्रोक्योरमेन्ट गरेको ट्रान्सफर्मर 1.5 वर्षपछि आउँछ, होइन?
ओके,
1.5 वर्षमा तपाईँ प्रक्रियामा त जानुहुन्न, निर्णय गर्नु 1.5 वर्ष 2 वर्षपछि आउँछ।
त्यो त कति दीर्घकालीन सोच राखेर निर्णय गर्नु पर्दो रहेछ नि।
तपाईँले स्टक सिद्धिन लाग्यो, सिद्धिएपछि टेन्डर गर्नुभयो भने त्यसपछि 1.5 वर्षसम्म, अनि त्यसपछि हाहाकार हुँदैन। यही स्थिति भइसकेको छ, किनभने यो बिचमा धेरै कुरा निर्णय नै भएन।
तर यसको जिम्मा त अब तपाईँले बोक्नुपर्छ। तपाईँ त ऊर्जा मन्त्री हो, प्राधिकरणको अध्यक्ष हो तपाईँ।
त्यही त अहिले, त्यही त मैले आएर अहिले ट्रान्सफर्मर मैले फटाफट टेन्डर गर भनेको छु। अस्ति मनोजजी हुँदा पनि धेरै टेन्डरहरू गरेको छ, केही चाहिँ ऊ पनि भएको छ, तर अहिले पनि पोल छैन, ट्रान्सफर्मर छैन, तार छैन, स्टक त गयो नि त। म हुँदाखेरि त्यो सबै कुरा ठ्याक्कै मिलायो। सुरुमा म गएर एक वर्षपछि आउँदा पनि सेम स्थिति थियो, ट्रान्सफर्मर नभएर हामी पोल नभएर धेरै त्यो धेरैले के भन्यो भने धेरै स्टक गऱ्यो भने त मैले चाहिँ राइट चाहिँ स्टक राखेको थिएँ, होइन? राइट स्टक पहिलो कार्यकालमा त छ नि, होइन?
तपाईँले ट्रान्सफर्मर स्टक राखेको, उनीहरूले आरोप चाहिँ पैसा स्टक राखेको बनाए।
पैसा स्टक राख्यो भने अब यही फरक छ। तपाईँले कुनै सामान अब प्राइभेट सेक्टर त होइन नि, यो ट्रान्सफर्मर म 10 लाखमा अहिले किन्छु ल्याइहाल्नुहोस्, हुँदैन। मैले त टेन्डर गर्नुपर्छ, 6 महिना लाग्छ त्यो टेन्डर फाइनल गर्न, 5-6 महिना लाग्छ।
विधि पुर्याउनुपर्छ।
त्यसपछि अर्डर गर्नुपर्छ, फ्याक्ट्रीमा त्यो सामान हुँदैन, त्यसले अर्डर गर्नुपर्छ, सामान ल्याएर उसले टेन्डर गरेर के बनाउनुपर्छ, उसले बनाएपछि मात्रै डेलिभरी हुन्छ 2 वर्षपछि। 2 वर्षसम्मको मेरो स्टक छ कि छैन, मिटरको स्टक छ कि छैन, त्यो स्टक त हुनु पऱ्यो नि त। दिनमै के अरे वर्षमै 2 लाख 3 लाख मिटर चाहिन्छ, मैले त्यो स्टक राखेन भने अनि कसरी हुन्छ त? त्यो त कन्टिन्यू हुन्छ। त्यो हुनाले त्यो म्यानेजमेन्ट हो नि, तपाईँको इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने हुन्छ, होल चिजको म्यानेजमेन्ट हो नि, नत्र त बिग्रिन्छ।
तर अवस्था फेरि के बन्यो त भन्दा हिजो तात्कालीन ऊर्जा मन्त्री दीपक खड्का र तात्कालीन प्रमुख कुलमान घिसिङ दुईजनाको कुरै मिलेन, कुरै मिलेन। त्यस पछाडि हितेनजीले ल्याइयो, बत्ती गएपछि मान्छे के भन्थे, सालो गयो भन्थे। अब अहिले त तपाईँ मन्त्री हुनुहुन्छ, उहाँ नै त्यहाँ हुनुहुन्छ, तथापि अब बत्ती गयो भने कुलमान गयो भन्छन्, होइन? प्राधिकरणको अध्यक्ष र त्यहाँको प्रमुखको राम्रो ट्युनिङ भएन भने अप्ठ्यारो हुन्छ भने त तपाईँले भोगिसक्नुभयो त,
होइन, त्यो बेला जतिसुकै भए पनि मैले आफ्नो डिसिजन गर्थेँ, मैले आफ्नो स्टक पनि, आफ्नो म्यानेजमेन्ट, आफ्नो सम्पूर्ण कुरा गर्थेँ। अब पोलिसीगत रूपमा धेरै कुराहरूमा उहाँले असहयोग गर्नु अप्ठ्यारो गर्थ्यो, तर मैले चाहिँ रेगुलर चाहिँ संस्थालाई चलाउनलाई कुनै बाधा अडचन राखेको थिएन।
अप्ठ्यारो गर्नुहुन्थ्यो।
मैले आफ्नो निर्णय गरेर अगाडि बढेको थिएँ, त्यसमा कुनै समस्या थिएन।
अहिले त्यो समस्या भयो।
अब अहिले चाहिँ मसँग त कुनै मैले उहाँहरूलाई भनेको छु, होइन उहाँलाई पनि भनेको छु, अब अदालतबाट आइहाल्नुभयो होइन, नआएको भए हुन्थ्यो, आइहाल्नुभयो, तपाईँलाई अब मैले सहयोगै गर्छु, मैले रिजल्ट खोज्ने मान्छे हो, जस्तोसुकै राम्रो काम गर्नुभयो भने म मेरो सबै सधैँ सहयोग हुन्छ, सधैँ नै म चाहिँ सहयोग गरेर अगाडि बढ्छु, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, रिजल्ट दिनुहोस्, होइन।
तपाईँ नमिठो बोल्नुहुन्न, तर यथार्थ यही हो,
अब निर्णय गर्ने त उहाँ हो, मैले त होइन, मेरो कलम चल्दैन प्राधिकरणमा, होइन।
चल्दैन,
मैले बोर्डमा नीतिगत निर्णय गरिदिने हो, कुनै नीतिगत निर्णय आयो भने
तपाईँबाट असहयोग हुँदैन।
तल सम्पूर्ण काम त उहाँले गर्ने हो। मैले त सबै पहिला उहाँले सम्पूर्ण अधिकार बोर्डमा चाहिँ ल्याउनु भयो, म भएको बेलामा होइन, बोर्डमा चाहिँ तानेको थियो, सम्पूर्ण अधिकार मैले तलै दिइदिएँ, होइन। बोर्डले के पनि गर्नु पाउँदैन, यो बोर्ड रेगुलर काम गर्ने मान्छे बोर्ड होइन, त्यो नीतिगत कुरा निर्णय गर्ने मान्छे सम्पूर्ण अधिकार दिएकै छ। उहाँले निर्णय गरेर छिटो काम गर्नु भने रिजल्ट दिनु पर्यो, त्यही हो।
तपाईँलाई एकदमै धेरै खेदिएको र तपाईँले एकदमै अडान लिएको विषय थियो टिओडी मिटर, होइन? व्यापारीहरूले ठुलो पैसा तिरेनन् भन्ने तपाईँ, लाइन काट्छु भन्ने तपाईँ, र लाइन नकाट भनेर मन्त्री परिषदबाटै निर्णय गरेर पठाउने तात्कालीन सरकार।
त्यो एकदमै ठुलो समस्या बन्यो। व्यापारीहरू तपाईँलाई हटाउनका लागि बालुवाटारभित्र अनसन बस्नेसम्म अवस्था बन्यो। अब चाहिँ यो टुङ्गिया हो, तपाईँ मन्त्री भएर आएपछि चाहिँ
अब उहाँले तिर्न सुरु गर्नुभएको छ, पहिलो इन्स्टलमेन्ट तिर्नु भएको छ, सेकेन्ड किस्ता किस्तै हो, होइन फेस सेभिङ होइन, हामीले पहिला पनि उहाँहरूलाई सुविधा दिएकै हो।
तथापि किस्तामा गए नि, तपाईँले फेस सेभिङ गराएको यो
तपाईँहरूलाई अप्ठ्यारो त्यो पनि मान्नु भएको थिएन होइन, तपाईँलाई अप्ठ्यारो होला भनेर हामीले 28 किस्ता हाम्रो विनियममै थियो, विनियम अनुसार तपाईँलाई यति किस्तामा तिर्नुहोस्, त्यो किस्ता अनुसार ल्याउनुहोस्, त्यो फेसिलिटी हामी दिन्छौँ भनेकै हो।
त्यति बेला चाहिँ त्यो पनि मान्नु भएको थिएन।
अब अहिले उहाँले मान्नु नभएपछि हामीले त्यसलाई चाहिँ एक्सनमा गएको हो। अहिले 28 किस्ताको एक किस्ता तिरिसक्नु भएको छ।
जस यो पैसा अब उठ्ने भयो,
कसैले पैसा उठ्नुपर्छ, उठिहाल्छ, उहाँले तिर्नुपर्छ। अब अदालतमा गएर अदालतमा जाने उहाँहरूले बाटो अझै पनि छ, कोही अदालतमा गएका छन्, कता जान्छन् जानुहोस्, तर खुरुखुरु तिर्नुहोस्। अदालतले केही भन्यो भने त भोलि कुरा अर्कै होला होइन।
फिर्ता दिउँला।
अदालतले पनि करिब 92-93 वटा मुद्दा त अदालतले चाहिँ तिर्नुपर्छ भनेर हाम्रै पक्षमा निर्णय गरेको छ, फेरि पनि अदालतमा जानुभएको छ उहाँहरू। त्यो गइरहनुहोस्, तर यो चाहिँ तिरिरहनुहोस् भन्ने हो।
सर, अर्को एउटा आरोप पनि छ तपाईँलाई, सरकारी ढुकुटी र सेवा सुविधा प्रयोग गरेर तपाईँ पार्टी काममा सक्रिय हुनुभयो। एउटा सञ्चार माध्यमले लेखेको छ, मैले जस्ताको तस्तै ल्याएको छु। मङ्सिर 25 गते तपाईँ बारा, पर्सा र रौतहटको आयोजना र हुलाकी राजमार्गको निरीक्षणमा जानुभयो, तर मधेस प्रदेशको जनकपुर पुग्नासाथ सबभन्दा पहिला पार्टी कार्यालय पुग्नुभयो। तपाईँ के पार्टीको या व्यक्तिगत खर्चमा जानुहोस्, नत्र स्वीकार गर्नुहोस्, हम भी उसी खेतकी मूली है,
म अहिले
आप भी उसी खेतकी मूली है।
जहाँ गएको छु सबै ठाउँमा हाम्रो तिनवटा मन्त्रालयको आयोजनाहरूको निरीक्षण, अवलोकन र त्यहाँ तत्काल समस्या भएका आयोजनाहरूलाई फुकाउनको लागि गएको छु होइन।
तर पार्टी कार्यक्रममा सहभागी हुनुभएको छ।
पार्टी कार्यक्रम छलफल कार्यक्रममा त त्यहाँ व्यापक रूपमा सबैले छलफल गर्छन्। तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घले छलफल कार्यक्रम राख्छ, त्यहाँको स्थानीयले छलफल कार्यक्रम राख्छ, चोक चोकमा छलफल कार्यक्रम राख्छ, यहाँ यो भएन भन्छ। मैले आम जनताको कुरा बुझेको छु होइन। एउटा चाहिँ पुल नबनेर चाहिँ वर्षौँसम्म 15 वर्षसम्म पुल बन्दैन, जनता चाहिँ राति 9 बजे 10 बजेसम्म चाहिँ डिजेल जेनेरेटर लगेर खोलाको किनारमा कुन मन्त्री आउनु पर्यो, हेर्नु पर्यो, यो पुल चाहिँ 15 वर्ष भयो नबनेको भनेर डिजेल जेनेरेटर राखेर पाल टाँगेर बसेको छ।
अनि त्यो जनकपुरको पार्टी कार्यालयमा चाहिँ किन गया?
यस्तो होइन। जनकपुर पार्टी कार्यालय म खोलेकै छैन त, पुगेकै छैन।
पार्टी कार्यक्रममा
कहाँ जनकपुरको कहाँ पार्टी जनकपुर अस्ति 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 म पार्टी के अरे जनकपुर पुगेकै छैन।
या चितवनमा पनि पार्टी कार्यक्रममा जानुभयो?
होइन, पार्टी कार्यक्रममा त म चाहिँ यो चाहिँ निरीक्षणको क्रममा त्यहाँ चाहिँ पार्टीकोहरूले बोलाउँछन्, जनताले बोलाउँछन्, बोलाएको ठाउँमा उद्योग वाणिज्य सङ्घले बोलाउँछन्,
पार्टीहरू भने भने उज्यालो नेपाल पार्टीको कार्यक्रम, तपाईँको पार्टीको कार्यक्रममा,
उज्यालो नाप्ने अनि म यो निरीक्षणको क्रममा जहाँ पनि जान सक्छु नि। अब निरीक्षणको क्रममा के होइन, निरीक्षणको क्रममा अन the way परेको कामहरूमा के अरे कार्यक्रमहरूमा पुग्छु।
पार्टीको कार्यक्रममा निरीक्षण हुन्छ र? त्यो सरकारी स्रोतको दुरुपयोग भएन?
सरकारी स्रोत होइन, सरकारी स्रोतको दुरुपयोग गरेको छैन हामीले। सरकारी काम गर्नलाई नै हामी हिँडेका छौँ।
तर एक पन्थ दो काज,
होइन, अब छलफलहरू त भइरहन्छ नि, छलफल हुन्छ। अनि हिजोको हिजोको मन्त्री प्रधानमन्त्रीले के के गरेका थिए, हामीले त के पनि गरेका छैन।
पशुपतिको जात्रा सिद्राको व्यापार।
हामी त चाहिँ सरकार, मैले नराम्रो गर्ने, अब त्यहाँ गएर हामीले कति ठुलो काम गरेका छौँ, जनताको कुरा बुझेका छौँ, त्यहाँ चाहिँ प्रोजेक्टहरूलाई साइजमा ल्याएका छौँ, समस्या समाधान गरेका छौँ।
तिनले नराम्रो गरे भने त तपाईँहरूले ल्याएको नि।
रात दिन 24 घन्टा रातको 12 बजेसम्म हामी चाहिँ साइटमा गएर चाहिँ काम गरिरहेछौँ।
ठिक छ, तपाईँ खट्नु भएको छ, यसमा प्रश्न छैन। अब प्रश्न अर्को छ, तपाईँले एउटा कार्यक्रममा चाहिँ के भन्नुभयो भने अबको 10 वर्षलाई विकास दशक घोषणा गरौँ, डेभलपमेन्ट डिकेड। नेपालीहरूको एउटै समस्या छ नि, घोषणामा असाध्यै अब्बल, कार्यान्वयनमा असाध्यै कच्चा। सम्भव छ?
होइन, घोषणा मात्रै होइन, कार्यान्वयन गर्नको लागि घोषणा गर्ने हो। त्यो घोषणा गरेर त के हुन्छ र?
समृद्ध नेपाल सुखी नेपाली भनेको भएन।
घोषणा गर्ने न घोषणा गर्ने, त्यसको चाहिँ छाता ऐन बनाउने होइन, ऐन बनाउनु पऱ्यो नि। 10वटा ऐन बनाएर यसले रोक्ने, यसले रोक्ने, यसले रोक्ने गरेर कसरी हुन्छ? त्यो छाता ऐन, त्यो डेभलपमेन्ट डिकेड गरेर अनि त्यसको लागि चाहिँ एउटा छाता ऐन चाहियो र त्यसको कार्यान्वयनको लागि कार्यविधिहरू के के बनाउने, इमिडिएटली काम हुने, तत्काल काम हुने, अब अहिले तपाईँको हामी वर्षमा 3 खरब 4 खरबको चाहिँ विकास बजेट हुन्छ, क्यापिटल बजेट होइन, त्यो पनि खर्च हुँदैन होइन, त्यो पनि खर्च हुँदैन। हामी चाहिँ 20 खरबभन्दा बढीको चाहिँ क्यापिटल बजेट खर्च गर्नु पर्यो भने अनि यस्तो तालले हुन्छ, कसरी खर्च हुन्छ भन्नु न होइन। तपाईँ चाहिँ स्थानीय निकायमा जानुहोस्, कन्ट्र्याक्टरलाई मात्रै दोष दिएको छैन, कन्ट्र्याक्टरले काम नगरेको एउटा पार्ट छ होइन। अनि कन्ट्र्याक्टरले काम गर्न खोज्दाखेरि स्थानीय निकायबाट त्यहाँ चाहिँ गिटी पाउँदैन, बाल्लो पाउँदैन, उत्खनन गर्न दिँदैन, एउटा पार्ट त्यो छ।
हो,
वनले वर्षौँसम्म 5-6 वर्षसम्म रोकेर राखिदिन्छ, जग्गा पाउँदैन होइन, जग्गामा त्यतिकै समस्या छ, समस्यै समस्या छ नि होइन।
रोकेर राखिदिन्छ।
त्यो सबै समस्या समाधान भएको ठाउँमा फेरि कन्ट्र्याक्टरले काम नगरेको स्थिति पनि छ। अनि यो चाहिँ काम गरेन भने तत्काल फायर गर्नुपर्छ, ऐन कानुनले दिनु पऱ्यो नि त। ऐन कानुन त्यस्तो बनाउनु पऱ्यो जसले चाहिँ इमिडिएटली फायर गर्न सक्ने, इमिडिएटली चाहिँ त्यसलाई चाहिँ काम चाहिँ लगाउन सक्ने र कुनै पनि चाहिँ बाधा अडचन गर्न नदिने। त्यो एउटा ट्रेन्ड बसिसकेपछि त्यसपछि बिस्तारै 10 वर्षपछि चाहिँ तपाईँले इन्भाइरोमेन्ट, हामीले इन्भाइरोमेन्टको पनि कुरा गर्नुपर्छ, इन्भाइरोमेन्टलाई समाप्त बनाउने पनि होइन, तर विकास निर्माण गरेर इन्भाइरोमेन्ट समाप्त हुन्छ भन्ने पनि होइन नि त।
हो,
त्यो भएको हुनाले विकास निर्माण गर्नुपर्छ। त्यो फास्ट ट्र्याकको डेभलपमेन्ट एउटा चाहिँ ट्रेन्ड सेट गर्नको लागि त्यो जरुरी छ। नभए विकास दशक घोषणा गर्ने, त्यही अनुसारको ऐन कानुन बनाउने, कार्यविधि त्यही बनाउने, कार्यान्वयन पक्षमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने।
विकास दशक घोषणा गरेर जाम। तपाईँ त्यसो भन्नुहुन्छ, अहिले तपाईँलाई चाहिँ ठेक्का तोड मन्त्री भन्छन्।
कार्यान्वयन ठेक्का तोड होइन, ठेक्कालाई सही साइजमा ल्याउने हो। अहिले हामीले करिब करिब 250वटा जति ठेक्का चाहिँ तोड्ने प्रक्रियामा छन्। ठुल्ठुला करिब करिब 15-20 अरबभन्दा बढीको चाहिँ हामीले ठेक्का तोडिसकेका छौँ। त्यो ठेक्का नतोड्दाखेरि राज्यलाई कति बेफाइदा छ भन्नुहोस् त। तपाईँ चाहिँ यो मरिन डाइभर्सनको 14 अरबको ठेक्का हो।
हो,
अब 3 वर्षमा 10% पनि काम भएको छैन, केही पनि भएको छैन। अस्ति मैले गएर हेर्दा केही पनि छैन। अनि त्यो टनेलमा करिब 15-16 अरब खर्च भइसक्यो होइन, खर्च टनेल ब्रेक थ्रु भइसक्यो।
भइसक्यो।
अनि के अरू के पनि छैन। अनि त्यो चाहिँ त्यो पानी नजाँदाखेरि हाम्रो कृषिमा असर हेर्नुहोस् त, प्रोडक्टिभिटीमा हाम्रो जिडिपी ग्रोथमा कति ठुलो असर चाहिँ सर्लाही, रौतहट लगायतका तराईका सब तमाम ड्राई छन् होइन, बत्ती नभएर तबाह छन् होइन, के अरे ऊ इरिगेसन नभएर, पानी नभएर।
त्यसमा परेको असर, पानी नभएर
अनि यस्ता अनि प्रोडक्टिभिटीमा कति असर गर्यो। अनि कामै 15 अरबको काम भटाभट गरेको भए त्यहाँ त 1000-1500 जनाले त रोजगारी पाउँथ्यो होइन, 2000 3000 जनाले रोजगारी पाउँछ एउटा काम हुँदाखेरि। अब कामै नभएपछि त्यो रोजगारी पनि गुम्यो होइन, छैन, रोजगारी पनि छैन, कृषिमा त रोजगारी छैन, प्रोडक्टिभिटी घट्यो, कति इम्प्याक्ट छ भन्नुहोस् त। त्यो इम्प्याक्टको कुरा गर्नु पऱ्यो, पैसाको कुरा होइन। अब त्यो प्रोजेक्टलाई तपाईँ लामो समय 10 वर्षसम्म त्यतिकै राख्ने, पुल बनाएको छैन 5 मिनट
राखेसम्म ऊ कहिले काम गर्दैन। तपाईँले कमला पुलको विषयमा कुरा गरिरहेको म हेर्दै थिएँ।
तपाईँ हेर्नुहोस् त, 15 वर्ष भएछ कमला पुल, 67 सालदेखि 15 वर्षसम्म काम कमला पुल नभएर मान्छेहरू त्यहाँ बिचरा त्यहाँ चाहिँ सबजना करिब 2-3 घन्टा लाएर घुमेर हिँड्नु परेछ। मान्छेलाई कति शास्ति दिने पनि हुन्छ नि होइन। कमला पुलको त्यस्तै छ, कन्काई पुलको त्यस्तै, अस्ति बागमती पुलको त्यस्तै छ, अनि सबै छ। कन्ट्र्याक्टरले काम गर्दैन, हामी ठेक्का नै तोड्दैन, निर्णय गर्दैन।
सरकारले, सरकारी कर्मचारीले, नेताले, स्थानीय नेताले उसलाई धाप मारेर राखेको हुन्छ, उसैको चाहिँ मासु चिउरा खाएको हुन्छ, माछा चिउरा खाएको हुन्छ, अनि झोल पदार्थ पनि खाएको हुन्छ। किन गर्नु पऱ्यो उसले काम?
अब त्यति गर्नासाथ अरू धेरै 2100वटा ठेक्का त सडकमा मात्रै रहेछ, 2100वटा। अब 250वटा ठेक्का तोड्ने क्रममा गएपछि अरूले काम गर्न सुरु गरेको छ नि त, हाम्रो पनि तोडिन्छ भनेर।
अब कुलमान आउँछ।
अब त भन्छ काम सुरु गरेको छ, काम सुरु गऱ्यो भने फटाफट तोडिन्छ। तोड्ने मात्रै होइन नि, अब इमिडिएटली रिटेन्डर हुन्छ, टेन्डर प्रोसेसमा गइसक्यो, अब नयाँ ठेक्का आउँछ, ठेकदार आउँछ, त्यसपछि उसले पनि काम गर्छ। अब चाहिँ 10 वर्षमा नबन्ने प्रोजेक्ट अब 2 वर्ष 3 वर्षमा बन्छ नि त।
ठिक छ। अर्को एउटा चाहिँ तपाईँले लक्जमबर्गको उदाहरण दिएको जस्तो लाग्छ मलाई, म कन्फ्युज छैन भने।
हो।
अबको 10 वर्ष पछाडि नेपाली जनताले निःशुल्क बिजुली बाल्न पाउँछन् भन्नुभएछ। मैले केही कमेन्टहरू पढ्दै थिएँ आम सर्वसाधारणको, म्याग्दीको एउटा कमेन्ट पढेँ, बाजुराको एउटा कमेन्ट पढेँ, अरू विभिन्न ठाउँको पनि पढेँ। पैसा तिरेर बिजुली पाएको छैन आज पनि। तपाईँ चाहिँ 10 वर्षपछि फ्री बिजुली बाल्न पाउँछौ, यो चाहिँ अलि उदार र बतासे भाषण हुन्छ कि?
त्यो होइन, यस्तो हो, तपाईँ पैसा पाए के अरे बत्ती पाएको छैन भन्ने होइन। जुन ठाउँमा हामीले हिजो चाहिँ 8 वर्ष अगाडि बत्ती चाहिँ करिब 50-55% मात्रै बत्ती पुगेको थियो नेपालको जनसङ्ख्यामा होइन, 105 वर्षमा होइन, बत्ती आएको त 1911मा हो होइन, 105 वर्षमा त्यति पुगेको रहेछ। अहिले 8 वर्षमा हामी करिब करिब 100%मा पुगेका छौँ। विकट विकट ठाउँमा ठेकदारले काम नगर्दाखेरि केही चाहिँ बत्तीहरू पुग्न बाँकी होला, तर चाहिँ पर्सेन्टेजको हिसाबले 99.9% पुगिसकेको छ होइन। तर थोरै मान्छेहरूमा अझै पनि बाँकी छन्, चाहिँ काम गरिरहेछन्। त्यो एउटा पार्ट होला, रिलायबिलिटीको पार्ट एउटा होला, क्वालिटीको सप्लाईको पार्ट एउटा होला, किनभने कहीँ चाहिँ जङ्गल छ, बत्ती जान्छ, ट्रिपिङ हुन्छ, त्यो एउटा समस्या होला। तर बत्ती नै नपुगेको भन्ने होइन, बत्ती पुगेको छ। अहिले पनि तपाईँको हाम्रो करिब 65 लाख ग्राहक छ, 65 लाख ग्राहक घर परिवारमा, ग्राहक भने घर परिवार नै हो। अनि त्यतिमा चाहिँ हामीले करिब करिब 22-25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ। 30 रुपियाँ मिनिमम चार्ज, 20 युनिटभन्दा कमलाई 30 रुपियाँ छ, 30 रुपियाँ मात्रै तिर्छ।
जम्मा
30 रुपियाँ भने त केही पनि होइन नि। 30 रुपियाँ, त्यो 30 रुपियाँ तिर्ने ग्राहकले गाउँमा बसेर 3000 रुपियाँ चाहिँ इन्टरनेट कम मोबाइल यिनीहरूलाई तिर्छ होइन। 30 रुपियाँ तिर्नेले अहिले तिर्छ।
हो अहिले
त्यो भएको हुनाले त्यो अहिले पनि फ्री जस्तै हो, इलेक्ट्रिसिटी फ्री हो, मिनिमम चार्ज होइन, मिनिमम चार्ज लिएको 20 युनिटसम्मलाई 30 रुपियाँ चाहिँ तिन लिनुपर्छ भनेर इनर्जी चार्ज चाहिँ फ्री नै छ।
फ्री र फ्री जस्तै त फरक हुन्छ।
मैले भन्न खोजेको के हो भने अब हामी चाहिँ इलेक्ट्रिसिटीमा हामी चाहिँ सेल्फ सस्टेन हुँदैछौँ। 10 वर्षपछि हामी चाहिँ करिब 28,000 मेगावाट हामी बनाउँछौँ भनिरहेछौँ, 28,000 मेगावाट बनाउँछौँ भनेर हाम्रो चाहिँ टार्गेट छ।
28,000 टार्गेट छ।
त्यही हिसाबले ट्रान्समिसन लाइनहरू बनिरहेछ, सबै बनिरहेछ। र अर्को कुरा के हो भने अहिले प्राइभेट सेक्टरले सबै प्रोजेक्टहरू बनाइरहेछ। हामीले त प्राइभेटलाई प्रमोट गरेका छौँ नि, पिपिए गरेका छौँ। त्यसको चाहिँ 30 वर्षको टाइम हो। धेरै प्रोजेक्टहरू अहिले 4000 मेगावाट त बनिसकेको छ, धेरै प्रोजेक्टको 10 वर्ष 15 वर्ष 20 वर्ष भइसकेको छ। अब त्यो प्रोजेक्टहरू 30 वर्षपछि त्यो सबै प्रोजेक्ट फिर्ता आउँछ सरकारलाई फ्री अफ कस्टमा।
समय सकिन्छ, त्यसपछि त सरकारकोमा आउने हो नि त त्यो ओनरसिप त।
यो त चाहिँ ओनरसिप सरकारमा आउँछ फ्री अफ कस्टमा। हाइड्रो पावर 100 वर्ष पनि चल्छ। हाइड्रो पावरको अपरेसन कस्ट भनेको त्यसको इनपुट कस्ट त छैन, त्यो ऊ जस्तो कोइला जस्तो त होइन, कोइला किन्नुपर्ने जस्तो होइन, पानी त किन्नु पर्दैन।
यसको त मेन्टेनेन्स कस्ट।
भनेपछि अपरेसन र मेन्टेनेन्स कस्ट भनेको पर युनिटमा 50 पैसादेखि 1 रुपियाँ पर्छ होइन।
ओके,
त्यो पैसा चाहिँ हामीले एक्सपोर्टबाट कम्पनसेट गर्न सक्छौँ। हाम्रो एक्सपोर्टमा 5 रुपियाँ 6 रुपियाँ आइसीमा बिक्री भइरहेछ र जनतालाई फ्रीमा दिएर पनि हामी त्यसपछि चाहिँ हामी विद्युतमा चाहिँ सेल्फ सस्टेन हुने, अझ लगानी गर्न सक्ने स्थितिमा पुग्छौँ। यसको जस्टिफाइड कारण छ।
हजुर,
त्यो भएको हुनाले त्यो बेला हामी त्यही भएर छिटोभन्दा छिटो बढीभन्दा बढी हाइड्रो पावर बढाउनुपर्छ भनेको होइन। त्यो
गजब। अब बल्ल तपाईँले स्पष्टसँग बुझाइदिनु भयो नि, नत्र यो बतासे भाषण जस्तो लागिरहेको थियो। किन हाम्रा नेताहरू भाषण गर्दा त नेपाललाई कहिले सिङ्गापुर बनाइदिन्छन्, कहिले दक्षिण अफ्रिका होइन, कहिले स्विजरल्यान्ड बनाइदिन्छन्, कहिले जर्मनी, तर जनतालाई चाहिँ फेरि उही 19औँ शताब्दीतिर राख्छन् नि त। त्यो भएर तपाईँले स्पष्ट गरिदिनु। अब अलिकति तपाईँकै दलसँग जोडिएको केही प्रश्न सोध्छु। तपाईँको उज्यालो नेपाल पार्टी चाहिँ वामपन्थी रुझानको पार्टी हो कि सेन्टर टु राइट?
म यो आइडियोलोजीको विषयलाई म धेरै कुरा चाहिँ प्रायोरिटी दिँदैन। यो हाम्रो चाहिँ यो विषयमा धेरै छलफल उहाँहरूले पनि गर्नुभएको छ। यो हाम्रो सेन्टर लाइनको पार्टी हो। हामी राइट पनि होइन, लेफ्ट पनि होइन, लेफ्ट पनि होइन, यो सेन्टर लाइनमा जान्छ।
ए, यो सेन्टर टु राइट पनि होइन, लेफ्ट पनि होइन,
त्यो भएको हुनाले कहिले राइट पनि होला, अलिकति कहिले राइट पनि होला, कहिले लेफ्ट पनि होला, तर सेन्टरबाट जान्छ।
त्यो त दही चिउरै हुन्छ। लोक कल्याणकारी राज्यको अवधारणामा तपाईँले छोटो हाम्रो पार्टीको लोक कल्याणकारी राज्यको अवधारणा यो हो भन्ने केही छ?
लोकल कल्याणकारी राज्यमा जनताले पाउनुपर्ने सुविधा अहिले स्वास्थ्य, शिक्षा होइन, रोजगारी र यो घाँसपास कपास भनौँ न होइन, त्यो विषयहरूमा चाहिँ जनताले चाहिँ बेसिक निडको रूपमा होइन, अब संविधानले पनि दिएको छ, नेपालको संविधानले दिएको छ, त्यो पूर्ति गर्नुपर्छ।
खास गरी स्वास्थ्य, शिक्षा दिएको छ।
अहिले युरोपियन कन्ट्रीहरूले राज्यको दायित्व मैले युरोपियन कन्ट्रीमा अन्त पनि हेरेँ, इभन ट्रान्सपोर्टेसन पनि फ्री गरेका छन् होइन, सरकारी ट्रान्सपोर्टेसनहरू फ्री गरेको छ।
त्यो राज्यको दायित्व हुनुपर्छ। हो,
अनि शिक्षा स्वास्थ्यको विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो,
कम्तीमा पनि शिक्षा स्वास्थ्य चाहिँ हुनै पर्यो, सक्दा यातायात पनि भए राम्रो होइन,
हुनै पर्यो। र जनतालाई लङ टर्ममा जुन एउटा सोसल सेक्युरिटीको विषय छ, त्यो सामाजिक सुरक्षाको विषय छ, त्यो चाहिँ
सामाजिक सुरक्षा। यसरी भनौँ त्यसो भए तपाईँ आफैले भाषणमा केही दिन अगाडि भन्नुभएको छ फागुन 21 गते चुनाव हुन्छ, त्यो चुनावबाट उज्यालो नेपाल पार्टीले बहुमत ल्याउँछ, हाम्रो सरकार बनाउँछौँ। तपाईँहरूको सरकार बनेपछि र त्यो है हामीले भनेको लिडरसिपमा कुलमान घिसिङ गएपछि यी कामहरू हुनेछन्,
हुनेछन्। 5 वर्षमा यदि हामीले लिड गर्ने हो भने 5 वर्षमा हामी यस्तो स्थितिमा पुर्याउँछौँ, जनताले अर्को 5 वर्षलाई चाहिँ दायाँ बायाँ नगरिकन तपाईँ नै चलाउनुहोस् है भनेर दिने स्थिति पुर्याउँछौँ। 10 वर्षपछि नेपाल धेरै माथि पुग्छ, बन्छ।
बन्छ बन्छ। उज्यालो नेपाल पार्टीलाई।
जनताले विश्वास गर्ने हिसाबले काम गर्नु पर्यो।
अर्को चाहिँ तपाईँले अहिले बिचमा पनि कुरा उठाउनु भएको थियो, यो निर्वाचन प्रणाली र शासन पद्धति, यसमा तपाईँहरूको केही धारणा बनिसक्यो कि बनाउन बाँकी छ?
अब यो निर्वाचन प्रणाली चाहिँ मा धेरै
यो पैसा नभई नजितिने निर्वाचन प्रणाली छ अहिलेसम्म।
यसलाई धेरै सुधार गर्नुपर्छ, धेरै सुधार गर्नुपर्छ। यही सिस्टममा पनि धेरै सुधार गर्न सकिन्छ नि त।
ओके,
अब निर्वाचन प्रणालीमा सबभन्दा ठुलो कुरा हाम्रो भनाइ चाहिँ यो अहिले जुन हिसाबले विदेशमा बसेको नेपालीहरू र बेजिल्ला होइन, डडेलधुराको मान्छेले काठमाडौँ बसेर भोट दिन पाउनु पऱ्यो आफ्नो उम्मेदवारलाई, डडेलधुरामा बसेर काठमाडौँको मान्छेलाई मेरो उम्मेदवारलाई म भोट दिन पाउनु पऱ्यो। त्यो भएको हुनाले बेजिल्लाको भोट दिन पाउनुपर्छ एउटा, त्यो हामीले सधैँ भन्ने गरेको छौँ। र विदेशमा बसेको सम्पूर्ण नेपालीले चाहिँ नागरिकता छ, सबै चिज छ, उसको अधिकार हो, संविधानले दिएको छ, छोडेको छैन होइन।
उसले नागरिकता छोडेको छैन भनौँ न,
अब अमेरिका युरोपमा बसेकोले पनि छोडेको छैन भने पाउनु पऱ्यो, तर चाहिँ गल्फ कन्ट्रीमा बसेको काम गर्न गएका छन्, मलेसियामा बसेका करिब करिब 15-20 लाख चाहिँ यङ पपुलेसन छ जसको भोटिङ राइट छ होइन, यङ पपुलेसन पा छैन त होइन।
पाउनु पर्यो। ती त काम गर्न मात्रै गएका हुन्, तर प्रयोग गर्न पाएको छैन।
त्यो मान्छेहरूलाई, त्यो चाहिँ नेपालीहरूलाई भोटिङ राइट दिनुपर्छ, भोट गर्न दिनुपर्छ नेपाली। त्यो एकदमै महत्त्वपूर्ण विषय छ। त्यसपछि धेरै कुरा चेन्ज हुन्छ, सिनारियो चेन्ज हुन्छ, त्यो गर्नुपर्छ।
समानुपातिकका सन्दर्भमा
होइन, समानुपातिक हिसाबले अब वास्तवमा यो डिबेट छ, त्यसमा चाहिँ छलफल गर्नुपर्छ होइन। अब पूर्ण समानुपातिक गरेर एउटा प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति गर्नुपर्ने भन्ने कार्यकारी भन्ने कुरामा चाहिँ अलिकति डिबेट छ, त्यसमा छलफल गर्नुपर्ने हुन्छ।
कार्यकारी।
अब यसलाई चाहिँ यति मात्रै हामीले यही प्रणालीलाई पनि सुधार गरेर अगाडि बढ्यौँ भने धेरै कुरामा सुधार हुन्छ। र सङ्घमा गएपछि, प्रदेशमा गएपछि प्रदेशलाई पनि अलिकति चुस्त दुरुस्त कसरी बनाउने भन्ने त्यो अलिकति रिफर्म गर्नुपर्ने हुन्छ त्यहाँ होइन।
हो
सङ्घीयता नै चाहिँदैन भन्ने होइन, सङ्घीयता चाहिँ अहिलेको स्थितिमा ठिक छ, तर त्यसलाई प्रभावकारी इफिसियन्ट कसरी बनाउने, अहिले जुन किसिमले खर्च बढिरहेछ, स्थानीय निकायमा पनि खर्च बढिरहेछ, त्यो खर्चलाई कन्ट्रोल गर्ने र इफेक्टिभ होइन, त्यसको पनि काम होस्, सङ्घका मन्त्रीको पनि राम्रो काम होस् होइन।
हो,
मन्त्री पनि किन चाहियो 7 जना 8 जना 10 जना, त एउटा चाहिँ इफेक्टिभ हिसाबले काम गर्न सक्ने गर्नुपर्छ,
सङ्घीयताको तपाईँ विरोधी हुनुहुन्न, तर सङ्घीयतालाई चुस्त दुरुस्त बनाऊँ, यो लाउरेभन्दा गुन्टा अघि जाने अवस्था नबनाऊँ।
चुस्त दुरुस्त बनाउनुपर्छ।
तर तपाईँलाई अर्को, तपाईँलाई च्वास्स घोच्ने, तपाईँलाई नसोधे हुन्थ्यो जस्तो अर्को प्रश्न पनि छ मसँग।
अब धेरै कुरा नसोध्नु, यो पोलिटिकल विषयमा म
पख्नुहोस् न, सकिन लाग्यो क्या, सकिन लाग्यो क्या। तपाईँलाई सोध्नुपर्ने चाहिँ तपाईँको पारिवारिक पृष्ठभूमि र नातालाई जोडेर के भन्दा रहेछन् मान्छेहरू भने, कुलमान घिसिङले अहिले पनि मैले भनेको थिएँ खास्टो ओढेर घिउ खाने भनेर, अहिले पनि तपाईँको मनभित्र चाहिँ काहीँ न काहीँ राजतन्त्र छ, तपाईँको नाता त्यता परेर होला
होइन, अब यस्तो हो, मेरो ससुरा पहिल्यैदेखि पोलिटिकल फिल्डमै हुनुहुन्छ, पञ्चायतदेखि पनि पोलिटिकल फिल्डमा हुनुहुन्छ होइन।
पञ्चायतदेखि।
अब उहाँहरूको पोलिटिकल आइडियोलोजी र मेरो पोलिटिकल आइडियोलोजी फरक हुन्छ, अब व्यक्ति व्यक्तिमा फरक पर्छ होइन।
ससुराको मात्रै कि श्रीमतीको पनि?
श्रीमती त अब इन्डिपेन्डेन्ट आफ्नो आफ्नो हिसाबले गरेको छ। अब कुनै बेला चाहिँ त्यहाँ चाहिँ उहाँहरूसँग लागेको होला, अहिले कहीँ पनि छैन, उहाँले सबै छोडेर बसेको छ, त्यसमा केही पनि छैन होइन। श्रीमती कहाँ अझ राप्रपामा छ अरे भने कहीँ पनि छैन उहाँले होइन,
हो, म त्यो पढ्दै थिएँ, श्रीमती राप्रपाको नेता, ससुरा बुद्धिमान तामाङ, पञ्चायतदेखि राजाको चाहिँ नजिक, अनि कुलमान घिसिङ राजावादी होइन भन्दै थिए।
त्यो कुनै पनि होइन। अब श्रीमती कुनै बेला राप्रपा भयो होला, व्यक्तिगत कुरा हो, अहिले छैन।
त्यो उहाँको व्यक्तिगत अधिकार हो,
अहिले चाहिँ केही पनि काम नगरेर आफ्नो चाहिँ काम गरेर बसेका छन्, के पनि छैन होइन।
उहाँलाई हामी नतानौँ। तर राजतन्त्रको विषयमा तपाईँको धारणा स्पष्ट छ?
होइन, मैले यो विषयमा अब धेरै कुरा राखिनँ अहिले। अब हामी जुन अहिलेको संविधान मानेर जान्छौँ,
किन तपाईँलाई सामाजिक सञ्जालमा गाली खाइन्छ भन्ने डर भयो?
हामी अहिलेको परिस्थितिमा अहिले हामी संविधान मानेर जान्छौँ।
केही समय अगाडि एउटा तस्बिर सार्वजनिक गर्नुभएको थियो काठमाडौँका मेयर बालेन शाहसँगको, त्यसको राजनीतिक अर्थ थियो
अनि भेटघाटको चाहिँ भेटघाट भएकै हो, भेटघाटको तस्बिर
बालेन रवि र कुलमान घिसिङ एउटै दलमा आउन सक्थे, तर कुलमान घिसिङले बिगारे।
छ। म जति फ्लेक्सिबल कोही पनि छैन।
तपाईँ जस्तो रिजिड कोही पनि छैन।
म जुनसुकै त्याग गर्न पनि तयार हुनुपर्छ भन्ने मान्छे, र मैले
तपाईँले कार्यकारी प्रधानमन्त्री पनि मलाई चाहिन्छ, पार्टी अध्यक्ष पनि मलाई चाहिन्छ भन्नुभयो राजसभासँग,
अहिलेसम्म भनेको छैन।
होइन?
उहाँहरूले नै के के प्रस्ताव ल्याउनु भयो, आफै ब्याक हुनुभयो, अर्को कुरा होला होइन। तर मैले अहिलेसम्म भनेको छैन। उहाँहरूलाई मैले कहिले पनि गाली गरेको पनि छैन, कसैलाई उ गरेको पनि छैन। यो देशमा एउटा चाहिँ नयाँ शक्ति सबै एक हुनुपर्छ भन्ने अहिले पनि हो, सधैँ हो, एक हुनुपर्छ,
यस्तो सम्भावना छ। उज्यालो नेपाल पार्टी सम्भवतः रासोपामा जाने या रासोपासँग पार्टी एकीकरण गर्ने या अर्को हुने सम्भावना त म कमै देख्छु, त तपाईँले नै भन्नुहोला छ भने। तथापि आउँदो निर्वाचनमा यी वैकल्पिक राजनीतिक दलहरू कम्तीमा पनि निर्वाचनको कार्यगत एकता गरेर जान सक्छन्।
सबै एक हुनुपर्छ भन्नेमा म पूर्ण विश्वास गर्छु र सबैले आफ्नो आफ्नो चाहिँ त्याग गर्न सक्नुपर्छ।
आफ्नो डम्फु बजाउने अर्कालाई आरोप लाउने काम चाहिँ छोडौँ।
त्यो छोडौँ, सबैजना एक हुनुपर्छ।
पुरानो दलसँग चुनावी गठबन्धन हुन सक्ने सम्भावना चाहिँ त्यो त गर्नुहुन्न नि, होइन?
अब पुरानो दलसँग गर्ने छैन अहिले, त्यो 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 सम्भावना छैन अहिले।
छैन। कि एक्लै उठिन्छ कि वैकल्पिक राजनीतिक दलहरूसँग लाइन मिलाएर गइन्छ। फागुन
हामी कुनै पनि शर्तमा सबैले त्याग गरेर अहिलेको परिस्थितिको जुन जेनजी आन्दोलनको स्पिरिट छ होइन, एउटा नयाँ फोर्स यहाँ देशमा चाहिँ स्थापित होस्, लिडरसिपहरू आओस् भन्ने जुन छ, त्यसलाई चाहिँ पुरा गर्नलाई जेसुकै त्याग गर्नु पनि तयार हुनुपर्छ।
तपाईँ फागुन 21 पछि यो धेरै कारण त तपाईँले भन्दै सक्नुभयो होइन, हाम्रो अवधारणा यो यसरी हामी जान्छौँ भनेर। 2082 को फागुन 21 मै चुनाव हुन्छ भन्न सक्ने ठाउँमा चाहिँ हुनुहुन्छ?
चुनाव हुन्छ, चुनाव हुनुपर्छ, त्यही भएर हुन्छ, हुन्छ पनि हुनुपर्छ पनि, दुइटै।
हुन्छ र हुनुपर्छ बिचमा एकदम धेरै फरक छ। हुन्छ हुन्छ होइन, तपाईँको दल चुनावमा जान्छ, चुनाव हुन्छ र बहुमत ल्याउँछ।
अब देशलाई स्थायित्वतिर लाने हो भने त्यही हो विकल्प होइन। त्यसपछि फेरि विभिन्न कुराहरू अस्थिरतातिर देश जान्छ
तर सरकार त्यही भएर हो यी पुराना राजनीतिक दलहरू जसलाई जेनजी आन्दोलन दबाउने शक्तिको रूपमा चित्रित गरिएको छ, व्यक्तिको रूपमा चित्रित गरिएको छ, उनीहरूसँग पनि बसउठ गर्न थाल्यो, गला र गाला जोड्न थाल्यो भन्ने आरोप छ।
सरकारलाई होइन। जेनजी आन्दोलनको जुन स्पिरिट छ, सरकारले त्यसलाई शिरोधार्य गर्नुपर्छ र जेनजीहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यसमा
मुखै हेर्दिन भनेका मान्छेसँग चिया ठोकाएर खानुपर्ने बेला आइसक्यो।
त्यो चाहिँ दुर्भाग्य हो।
हस्, जनताका पक्षमा कुलमान घिसिङले विगतमा काम गर्दै आयो, अब पनि जनताको पक्षमा काम गरोस्। कुलमान घिसिङ अरू जस्तो त्यो कुहिएको फर्सी र कुहिएको घिरौँला नबनोस्। तपाईँलाई धेरै शुभकामना, धन्यवाद।
धन्यवाद।
प्रश्न प्रश्नमा कुलमान घिसिङ आज हामीसँग हुनुहुन्थ्यो। प्रश्न प्रश्न सोध्यौँ उत्तर उहाँले आफ्नो ठाउँबाट प्रष्ट दिनुभएको छ। उहाँसँगको संवाद यहीँ सकिन्छ। प्राविधिक मित्रसँगै म पनि बिदा माग्छु। नमस्कार।